नमस्कार, द नेपाली पैसा इस्युजमा यहाँलाई स्वागत छ। म भरत रावल। अर्थतन्त्रलाई गति दिन भन्दै दुई ठुला दल मिलेर सरकार बनाएको पनि एक वर्ष भइसकेको छ, तर अर्थतन्त्रमा तात्विक भिन्नता देखिएको छैन। बैंक तथा वित्तीय संस्थामा तरलता थोप्रिएको छ, निक्षेपको ब्याजदर ऋणात्मक हुने अवस्था छ। सेयर बजार घर जग्गादेखि औद्योगिक उत्पादनले गति लिएको देखिँदैन। बजारमा घट्दो छ, जसकारण मुख्य व्यापारिक केन्द्रका सटर खाली छन्। रोजगारी सिर्जना हुन नसक्दा युवा पलायन बढ्दो छ। सरकारले विकास निर्माणको कामलाई गति दिन नसक्दा निर्माण र यससँग सम्बन्धित उद्योगको वृद्धि दर ऋणात्मक छ। यस्तो अवस्थामा आजदेखि लागू भएको आर्थिक वर्ष 2082-83 को बजेट र मौद्रिक नीतिले देशको अर्थतन्त्रलाई कुन दिशामा डोर्याउलान्? सधैँ कार्यान्वयनमा चुनौतीपूर्ण मानिने बजेट र मौद्रिक नीतिको कार्यान्वयन कस्तो रहला? सरकारले लिएको 6% आर्थिक वृद्धि हासिल गर्न कतिको चुनौतीपूर्ण छ र मौद्रिक नीतिपछि अर्थतन्त्रको ऐना मानिने सेयर बजारको यात्रा कतातिर जाला? आज हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ। कुराकानीका लागि हामीसँग हुनुहुन्छ बैंक तथा वित्तीय क्षेत्रमा गहिरो विज्ञता हासिल गर्नुभएका विज्ञ अनलराज भट्टराई। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। सर, यहाँलाई द नेपाली पैसा इस्युजमा स्वागत छ।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम पर्फेक्ट।
अब सुरुवात सेयर बजारबाटै गरौँ। पछिल्लो समय सेयर बजारमा सबै कुरा सहज हुँदाहुँदै पनि सेयर बजार एक लेयरमा आएर बसेको थियो र बजार चाहिँ किन बढ्न सकेन, अहिले लिक्विडिटीको पनि समस्या छैन, ब्याजदर पनि घटेको छ भनेर भन्दाखेरि चाहिँ नयाँ गभर्नरको मौद्रिक यो बजारप्रतिको दृष्टिकोण के हो, आइसकेको छैन भन्ने सुनिएको थियो। अब मौद्रिक नीति मार्फत उहाँले चाहिँ आफ्नो दृष्टिकोण सार्वजनिक गरिसक्नु भएको छ। अहिले पनि अब बजारमा खासै त्यस्तो उछाल देखिएको छैन। खास बजार चाहिँ अहिले केले रोकेको छ?
तपाईँले कसरी हेर्नुपर्छ भने हाम्रो बजारमा मानसिकता जुन थियो नि, लामो समयदेखि निराशा स्थितिमा थियो विभिन्न कारणले गर्दा। हुन त साधारणतया हेर्दाखेरि ब्याजदर कम हुनु, त्यसपछि कर्जा, ब्याङ्कले कर्जा दिन पनि त्यसमा उत्साहित भएर कर्जा दिनु, यो वर्ष कर्जा पनि अधिक बिक्री थपिएको छ भने त कर्जा पनि वृद्धि हुनु, सबै चिज हुँदाहुँदै पनि किन स्टक मार्केटले आफ्नो अलिकति उचाइ लिन सकेन भन्दा त्यसको पछाडि विभिन्न अरू पनि नियामकीय कुराहरू छन्, जस्तो कर्पोरेटको प्रोफिटेबिलिटी, नेपाल सरकारले गर्न सक्ने खर्च, जस्तो पूर्वाधारमा गर्नुपर्ने खर्चको कारणले समग्र माग अभिवृद्धि हुनुपर्ने, इकोनोमिक एक्टिभिटिजहरू बढ्नुपर्ने।
हजुर
किन हाम्रो अब पहिला चाहिँ के थियो भने यो स्टक मार्केट तपाईँले हेर्नुहुन्छ भने एउटा ब्याङ्किङ सेक्टर मात्रैको कन्सन्ट्रेसन थियो अलिकति अगाडि जाँदाखेरि।
हजुर
अहिले बिस्तारै त्यसमा समग्र क्षेत्रहरू चाहिँ जोडिन थाले। यो समग्र क्षेत्र जोडिँदाखेरि कस्तो हुन्छ भने तपाईँको सबै क्षेत्रको प्रोफिटेबिलिटीको, सबै क्षेत्रको चाहिँ ग्रोथलाई हेरिन्छ पनि होइन। अब अहिले समग्रमा हेर्दाखेरि हाम्रो इकोनोमीलाई कुन सेक्टरले लिड गर्ने, कुन सेक्टरले अगाडि बढाउने,
सरको कुरो सुन्दा त अहिले यस्तो लाग्यो कि हाम्रा लगानीकर्ता पनि सचेत भइसके है, विगतको जस्तो हल्लाको घरमा लगानी गर्दैन, अहिले चाहिँ कम्पनीको नाफा हेरेर, कम्पनीको पोर्टफोलियो हेरेर लगानी गर्न थाले है भन्ने जस्तो छ। त्यस्तो भइसक्यो हो र?
दुइटै छ त्यसमा। एउटा पक्ष त्यो छ। एउटा हामी कहाँ अहिले के भने तपाईँको अहिले चाहिँ पोर्टफोलियो म्यानेजमेन्ट गर्ने कम्पनी खुले, त्यसपछि हाम्रो यो क्यापिटल मार्केटमा इन्भेस्टमेन्ट गर्नको लागि प्राइभेट इक्विटी फर्महरू खुले, त्यस्तै भेन्चर क्यापिटलहरूको कुराहरू छ, त्यस्तै तपाईँको यो विभिन्न किसिमको चाहिने अब भनौँ न परामर्शदाता कम्पनी जसले लिगल लाइसेन्स पाएकाहरू आए, उनीहरूले चाहिँ अलिकति स्ट्रक्चर लगानी गर्न सुरु गरिसकेको अवस्था हो। बिस्तारै अब लगानीकर्ता जुन आम लगानीकर्ताहरू छन्, अझै पनि आम लगानीकर्ता चाहिँ हल्लाको भरमा दौडिने चाहिँ देखिएको छ। कतिपय ठाउँमा हेर्दाखेरि कुनै कुनै चाहिँ नि अब त्यसको कुनै पनि भनौँ न कम्पनीको कुनै पनि स्ट्रेन्थ नभएको कम्पनीको मूल्य पनि आकाशीको अवस्था देखिएको छ, नभएको चाहिँ होइन त्यो। तर पनि बिस्तारै के हुन्छ भने तपाईँको केही समयसम्म यो हाम्रो भर्खरै सुरु भएको र कोभिड पछि अनलाइनमा भएर कारोबार भएर नयाँ युथहरूको जोडिएर, जस्तो भनौँ न कोभिडभन्दा अगाडि 5-6 लाख लगानीकर्ता थिए भने अहिले करिब करिब तपाईँले 55-60 लाख यो डिम्याट एकाउन्टै खोलिसकेको छ।
हो, 60 लाखको भन्ने कुरा छ।
एक्टिभ लगानीकर्ताहरू 30-35 लाख चाहिँ एक्टिभ लगानीकर्ताहरू छन्। यी सबै चिज हेर्दाखेरि तपाईँको के देखिन्छ भने यो लगानीकर्ताहरूलाई सबैले सूचनाले चाहिने पूर्ण रूपले प्राप्त गरेका छन् भन्ने हामी कहाँ मात्र होइन, विश्वभरि बजारमा हुँदैन। त्यो चाहिँ के भने सबै किन यो कस्तो हुन्छ भने कहिलेकाहीँ जोखिम चाहिँ कस्तो हुन्छ, लगानीकर्ताले जोखिम त कुनै पनि लगानी गर्दा जोखिम लिन्छ। स्टक मार्केटमा गरेको लगानी आजको लगानी भोलि नै नाफा हुन्छ भन्ने पनि होइन, कुनैमा नाफा होला कुनैमा घाटा होला। त यो सबै अनुभवको आधारमा जुन यो कोभिड पछि ठुलो सङ्ख्या गयो, यो 3-4 वर्षको अनुभव चाहिँ सबैलाई
भनेपछि त्यो कोभिड पछि जुन बजार तल आयो त्यसबाट पनि मान्छेले पाठ सिके।
सिक्दै गएको छ। अब अहिले सिक्दै गएर अब सिलेक्टिभ हुने बिस्तारै, जस्तो भने अहिले हिजो मात्रै अलिकति अगाडि दिन मात्रै अगाडि मोनिटरी पोलिसी आयो। मोनिटरी पोलिसी आएपछि भोलिपल्ट बजारलाई चाहिँ अलिकति उत्साहित रूपले आयो, त्यसको नेक्स्ट डे अलिकति बजारमा करेक्सनहरू आयो। भनेपछि बजारलाई चाहिँ अरू फ्याक्टरहरूले पनि लिड गर्छ, जस्तो सेन्ट्रल ब्याङ्कले मोनिटरी पोलिसी आइसकेपछि जारी गर्नुपर्ने निर्देशनहरू जारी गरिसकेको छैन। त्यसै नेपाल सरकारले कतिपय चाहिँ एक्टिभिटी यो वर्षान्तमा भनौँ न, हाम्रो त कस्तो हुन्छ भने वर्षान्तमा धेरै चाहिँ नि बिजनेस एक्टिभिटी भए जस्तो देखिन्छ। अहिले सरकारले भुक्तानी गर्नुपर्नेदेखि लिएर विभिन्न कुराहरूले गर्दा पैसाको चहल एकदमै कारोबार अभिवृद्धि धेरै कारोबार भएको देखिन्छ होइन।
हो, अन्तिम समयमा 30-40 अर्ब रुपियाँकै त्यो बाहिर जान्छ भने।
त्यो थुप्रो कारोबार भएर ब्याङ्कमा चाहिँ भनौँ न अब यो एक्सेस लिक्विडिटी हुने र ब्याङ्कले अहिले सेन्ट्रल ब्याङ्कले यो ब्याङ्क यो ब्याजदर कोरिडरको पनि रेट 3%बाट 2.75 गरिदिनाले सेभिङको रेट घट्छ, अर्को महिना सेभिङ रेट बेस रेट घट्छ। यो सबै अनुमान गरेर बिस्तारै अनि फेरि यो असार मसान्तपछि एनुअल रिपोर्टहरू अब यो भनौँ न 21 दिनभित्र ब्याङ्कले निकाल्छ, अरू कर्पोरेटहरू पनि रिपोर्टिङहरू गर्छ, प्रोफिटेबिलिटी रिपोर्ट हुन्छ। डाउट के छ भने यो अगाडिको 11, 12, 13 महिना जुन थियो अगाडिका ती महिनामा कर्पोरेटको पर्फर्मेन्स कस्तो भयो, अब हामीले चाहिँ जुन किसिमको अपेक्षा गरेको रिटर्नहरू आउँछ कि आउँदैन भन्ने कुराहरूमा पनि अलिकति चाहिँ यसले वेट एन्ड वाच त गरेको छ अहिले होइन। अर्को चाहिँ तपाईँको सेन्ट्रल ब्याङ्कको यो रेगुलेटरी भनौँ न यो कस्तो हुन्छ भने प्रुडेन्सियल नर्म्समा इस्यु गर्नुपर्ने सर्कुलर कसरी आउँछ भन्ने कुराहरू पनि छ। त्यस्तै तपाईँको चाहिँ नि यो नेपाल सरकारको आगामी आर्थिक वर्ष सुरु भइसकेपछि त्यसको जस्तो खर्च गर्ने जुन अहिले भनौँ विगतका वर्षमा क्यापिटल एक्सपेन्डिचर नभएर माग अभिवृद्धि नभएको कारणले गर्दा यो जुन स्ल्याकनेस आएको छ त्यसलाई सुरुदेखि नै खर्च गराउने, किन यसमा के गरेको थियो भने लास्ट इयर बजेट संसदमा जाने बित्तिकै ठेक्का प्रक्रिया चाहिँ नि यसपालिको बजेटमा सुरु गरिरहेको थियो।
हो, हजुर।
ठेक्का प्रक्रियादेखि सबै काम सुरु गरिसकेका हुनाले केही हदसम्म सुधार हुन्छ र अर्को वर्ष अझ पोजिटिभ हुन्छ भन्ने भावना पनि छ। यो सबै पोजिटिभ छ।
भनेपछि यो सबै कुरालाई हेर्दाखेरि चाहिँ अहिलेसम्मको हाम्रो उद्योगको उत्पादन, बजारको डिमान्ड, सबै कुरा हेर्दाखेरि चाहिँ अहिले नै हाम्रो पुँजी बजार चाहिँ त्यति उत्साहित हुनु भइसक्ने अवस्था चाहिँ देखिँदैन।
अनि फन्डामेन्टल्ली कति त्योमा दुईवटा फन्डामेन्टल, एउटा इन्डस्ट्रीको एउटा इन्डस्ट्री ग्रुप जस्तो भने cement industry as a group हेर्नुभयो, rod industry as a group हेर्नुभयो भने म्यानुफ्याक्चरिङ एउटा ग्रुप, बिमा एउटा ग्रुप हेर्नुभयो, माइक्रो फाइनेन्स एउटा ग्रुप हेर्नुभयो, अथवा होटेल एउटा हेर्नुभयो, हाइड्रो पावर एउटा हेर्नुभयो भने हाइड्रो पावरमा के भयो भने ब्याजदर घट्नाले प्रोफिटेबिलिटी बढ्न जाने भयो।
हो,
तर अर्कोतर्फ के हो भने एनइएले त्यो उत्पादन भएको सबै बिजुली नकिनिदिनाले प्रब्लम भइरहेछ।
त्यहाँ पनि समस्या देखिरहेको छ,
भन्नाले त्यो कस्तो छ भने तपाईँको ब्याजदर घट्यो तर यतापट्टि अरू कुराले सपोर्ट गरेन होइन।
अरू कुराले सपोर्ट गरिरहेको।
यतातिर अब यदि त्यो आजको बेलामा ब्याजदर घट्दाखेरि यदि इन्डस्ट्रीले व्यापकै चाहिँ प्रडक्सन गरिरहेको भए, त्यस्तै उपभोक्ताले व्यापकै माग गरिरहेको भए आजको डेटमा स्टक मार्केटले निकै ठुलो उचाइ लिनुपर्ने थियो, किन एकदम बेसलाइन एकदम राम्रो छ।
हजुर
भनेपछि अब अहिले गर्नुपर्ने सरकारको नीति, नेपाल राष्ट्र ब्याङ्कले पनि नीति के लिएको छ, समग्रमा उपभोक्ताको माग अभिवृद्धि गर्ने यो किसिमको चाहिँ मोनिटरी पोलिसी पनि आएको छ, बजेट पनि आएको छ र बजेटले पनि क्यापिटल एक्सपेन्डिचर अलिकति फास्ट गर्छु भन्ने छ।
हजुर
यो सबै हेर्दाखेरि चाहिँ आगामी आर्थिक वर्षको लागि बेस चाहिँ नि बनेर गइरहेछ। त यो वर्ष त अब खासै भनौँ न बाँकी गइसक्यो भने नि हुन्छ।
हजुर।
गइसकेको अवस्थामा चाहिँ तपाईँले अब आउने वर्षलाई चाहिँ हामी आशावादी हुन सक्छौँ, किन हामी बेस लाइन एकदम राम्रो छ।
सबको कुरा सुन्दा अहिले नै बजारमा त्यस्तो धेरै उछाल देखिने अवस्था छैन जस्तो सुनियो, तर बजारमा केही व्यक्तिहरूले चाहिँ होइन अब चाहिँ बजार बढ्छ, यहाँ पुग्छ उहाँ पुग्छ भनेर प्रेडिक्सन पनि दिन थालिसके। यसले त समग्र बजारको जुन स्थायित्व हुन्छ नि त्यसलाई नै असर गर्ने होला नि।
अनि यस्तो छ, बजारबारे त्यसरी फोरकास्ट गर्न सक्ने भएको भए संसारमा सबैभन्दा धनी मान्छे त्यही नै हुन्छ होइन। कसैले पनि
सर त फेरि रेटिङ एजेन्सी समेत चलाउने मान्छे, यत्रो वित्तीय विश्लेषण गर्ने मान्छेले भन्न सक्नुहुन्न भने एउटा सामान्य व्यक्तिले त्यसरी गर्दाखेरि त्यसले चाहिँ बजारको स्थायित्वमा कति असर गर्छ?
यस्तो हुन्छ तपाईँको भनेन, कसैले पनि मार्केटको प्रेडिक्सन र फ्युचर यसरी जान्छ भनेर ठोकेर भन्न सक्दैन।
अनुमान लाउन जसले पनि सक्छ। अनुमान लाउने भनेको तपाईँको परिवेशभित्र, तपाईँको अध्ययनभित्र, जस्तो भन्नु अध्ययन तपाईँले कति गर्नुभएको छ, इन्फर्मेसन कति लिनुभएको छ, त्यो आधारमा तपाईँले गरेको प्रेडिक्सनहरू हुनसक्छ। जस्तो डक्टरले चाहिँ नि बिरामीलाई जाँच्दाखेरि भिडियो एक्सरे गर्ला, अरू विभिन्न किसिमको गर्ला, सिटी स्क्यान गर्ला, विभिन्न सबै गरिसकेपछि एउटा निर्कुल के रोग लाग्यो भनेर पत्ता लगाउँछ।
एउटा रोग पत्ता लाग्छ
शरीर हेर्ने बित्तिकै फलाना तपाईँलाई यो रोग लागेको छ भनेर त भन्न सक्दैन नि। त्यस कारण सबै यो चाहिँ टेक्निकल कुरा हो। सेयर मार्केट भने पनि एकदमै टेक्निकल कुरा हो। केही हदसम्म अलिकति चाहिँ मान्छेको यो भनौँ न फलोइङ the क्राउडको हिसाबले हुलको पछाडि दौडिनु त हुन्छ हुन्छ, नहुने होइन। तर यो स्टक मार्केटलाई यही डाइरेक्सनमा यसरी यो बिन्दुमा पुग्छ भन्न चाहिँ एकदमै गाह्रो छ, त्यो सम्भव छैन। कहिलेकाहीँ मिल्न सक्ला, कसैले भनेको कुरा मिल्न सक्ला, नमिल्ला पनि भन्न सकिँदैन, तर त्यो हेर्न गाह्रो छ। तर कस्तो हुन्छ भने जुन परिवेश अहिले छ नि, जुन हाम्रो अरू सूचाङ्कहरू ब्याजदर न्यून रहनु, इन्फ्लेसन न्यून रहनु, अनि त्यस्तै तपाईँको तरलता व्यापक रहनु, ब्याङ्क तथा वित्तीय संस्थालाई अहिले राष्ट्र ब्याङ्कले चाहिँ पुँजी अभिवृद्धि गर्न राइट सेयर पनि दिन सक्छु भन्नु, यी सबै चिजले फेरि यतातिर माइक्रो फाइनेन्सको डिभिडेन्डलाई 15% क्याप गरेको त्यसलाई खुकुलो गरिदिनु, त्यस्तै 15 करोडबाट 25 करोडसम्म क्याप ऋण लिन सुविधा दिइदिनु, यी सबै कुराहरूले गर्दा केही हदसम्म सरकारले पनि क्यापिटल मार्केटलाई अलिकति अनि यो पनि एउटा अल्टरनेटिभ बजार हो।
भन्नु हो, बजार
किन अहिले जस्तो कस्तो छ भने हामी कहाँ तपाईँले हेर्नुभयो भने तपाईँले अथवा मैले एउटा व्यापार गर्छु भन्यो भने पहिलो प्रश्न के आउँछ भने मैले ब्याङ्कबाट लोन पाउँछु कि पाउँदिनँ भन्ने आउँछ। म यो क्यापिटल मार्केटबाट पैसा उठाउन सक्छु कि सक्दिनँ कसैले पनि सोध्दैन। हामी कहाँ क्यापिटल मार्केटलाई फेरि यति नेगेटिभ पनि लिइन्छ, कतिपय ठाउँमा प्यार्लिमेन्टेरियनहरूले पनि बोल्दाखेरि क्यापिटल मार्केटबारे नराम्रो कुरा बोलिदिने पनि छन्। किन संसारभरि क्यापिटल मार्केट यदि खराब भएको भए नेपालमा पनि संसारभरि बन्द हुन्थ्यो। एक दुई ठाउँमा कसैले बदमासी गरेका होलान्, त्यो बदमासीलाई त हामीले करेक्सन गर्नु पर्छ। त्यही भएर रेगुलेटर भने नि हाम्रो कन्ट्रोलर भन्दैनौँ, राष्ट्र ब्याङ्कलाई पनि रेगुलेटर भन्छौँ, सेक्युरिटी बोर्डलाई पनि रेगुलेटर भन्छौँ, बिमा समिति पनि रेगुलेटर, उनीहरूलाई कन्ट्रोलर भन्दैन।
रेगुलेटर
तर हामी कहाँ कहीँ कतै चाहिँ फङ्सन कन्ट्रोलरको काम गरिरहेको छ। त्यसले चाहिँ बजारलाई नियन्त्रण गर्ने कि बजारलाई चाहिँ नि परिचालन गर्न सहजीकरण गर्ने, दुईवटा कुरा हो। हामी कहाँ सहजीकरण भन्दा पनि यो नियन्त्रणमुखी कानुनहरू बनेको हुनाले अब बिस्तारै कानुनहरू परिवर्तन हुँदै गयो। जस्तो भनौँ न एउटा अर्को इक्जाम्पल हो, नेपालमा बसेको कम्पनीले विदेशमा चाहिँ लगानी गर्न पाउने प्रावधानहरू खुल्दै गयो। त्यसले गर्दा नेपालको कम्पनी ठुलो हुन्छ नि त।
हो।
जस्तो नेपालले चाहिँ नि कस्तो हेर्दाखेरि विदेशमा लगानी मल्टिनेसनल हुनसक्छ, उसको चाहिँ प्रेजेन्स बाहिर हुनसक्छ, उसको स्टक बाहिर लिस्टिङ हुनसक्छ, अपार अपर्च्युनिटीहरू खुल्दै गयो नि त।
नेपाली कम्पनी पनि मल्टिनेसनल कम्पनी बन्न सक्छ।
त्यसले गर्दा हामी कहाँ यो अहिले जुन छ यो एकदमै हामी सङ्कुचित बजारमा छौँ। यसलाई निर्देशित भन्दा पनि कन्ट्रोल गरेर राखेको छ, एकदमै हामीले यसलाई छोपेर बन्द गरेर राखेका छौँ। जब यसलाई खोल्छौँ नि, खुलिसकेपछि त ठुलो हुन्छ। ठुलो हुने क्रममा चाहिँ समय लाग्ला, तर के भने ग्रोथ चाहिँ नि फेजमा जान्छ जान्छ। अब अहिलेको फेजमै बस्दैन। हेर्नुहुन्छ भने कुनै बेलामा 200 पोइन्टमा थियो, अनि 1100मा आयो, 1800 पुग्यो, 3100 पुग्यो होइन।
1100 भयो, 1800 पुग्यो,
अब यो अहिलेको हाराहारीमा आउँदा ग्रोथ त तपाईँले हेर्नुभयो भने सुरुदेखिको ग्रोथ फेजमै छ। पहिला ब्याङ्किङ मात्रै थियो, अनि त्यसपछि बिस्तारै चाहिँ नि अरू आउन थाल्यो होइन। अब सबै सेक्टरहरू समेटिँदै गयो। अब बिस्तारै चाहिँ तपाईँ एसएमई सेक्टर पनि ल्याउने भनेको छ। अब यसलाई अहिले पनि तपाईँको अब भनौँ न अक्सन मार्केटको कुरा आउला, तपाईँको डेरिभेटिभ्सहरूको कुरा आउला, तपाईँको भनौँ न अर्को आयो भने अर्को स्टक एक्सचेन्जको कुरा आउला। अहिले भइरहेकोमा अब हाम्रो डेट मार्केट छैन, यो ऋणको बजारलाई पनि आउला होइन। यी सबै चिजहरू गर्दै जाँदाखेरि अब जस्तो भनौँ इन्ट्राडे ट्रेडिङको कुराहरू आउला, यो सबै कुराहरू गर्दै गयो भने तपाईँको त बजारले त अझै धेरै चाहिँ नि प्राविधिक, रेगुलेटरी भनौँ नियमकी र यो प्राविधिक दुइटै चाहिँ नि सुधार त अझै गर्न बाँकी छ। जहाँ सुधारको ठाउँ छ नि त्यो ठाउँमा ग्रोथ चाहिँ नि पक्का पनि हुन्छ।
पक्कै पनि। सर अहिलेको यो समग्र सिनारीलाई हेरेर, हाम्रो स्थितिलाई हेरेर बजार 2600देखि 2800को हाराहारीमा घुमिरहन्छ कि अब यहाँबाट अगाडि बढ्छ त?
मेरो जहिले पनि सोचाइ के हुन्छ, बजारले ग्रोथ लिनुपर्छ। किन हामी कहाँ रेगुलेट गरेर सबै चिजलाई हामीले के गरेको अनुगमन गरेको छौँ। जस्तो कतिपय चिजमा भनौँ न अब हामी कहाँ कहिलेकाहीँ कस्तो हुन्छ भने ट्रान्ज्याक्सनहरू चाहिँ नि अलिकति घुमाएर गरियो, अथवा चाहिँ यो इन्साइडर ट्रेडिङ भयो, अथवा विभिन्न किसिमको चाहिँ आक्षेपहरू बजारमा आउने, बजारमा चाहिँ पैसाहरू खराब पैसा आए कि अथवा के भयो भन्ने सबै कुराहरूले गर्दाखेरि कहिलेकाहीँ बजार तरङ्गित चाहिँ भइरहेको हुन्छ।
हजुर, बजार
यो भने फेरि स्टक मार्केट भने एउटा यस्तो बजार हो जुन
सर, हाम्रो बजार बढी सशङ्कित पनि हुन्छ नि अरू बजारभन्दा।
अनि यस्तो भएको कारण छ तपाईँको के भने अब हामीले तपाईँले हेर्नुभयो भने हाम्रो पहिला ब्याङ्किङ प्र्याक्टिस, तपाईँले ब्याङ्किङ प्र्याक्टिस त अहिले जुन बेलामा हामी ब्याङ्कलाई चाहिँ नि पासबुक र यो चेकबुकको आधारमा ब्याङ्क गर्थ्यौँ, पर्सनली व्यक्ति गएरै काम गर्नु पर्थ्यो।
हो
जब यो IT सिस्टमहरू आयो, जब चाहिँ हामीले मोबाइलको वालेटदेखि सबै कुरा आयो, कतिपय मान्छेले वालेट चलाउनु हुँदैन, यो गर्नु हुँदैन भन्ने किसिम आयो। बिस्तारै अहिले के भने एडप्ट के भयो भने त्यो किसिमको एडप्टेसन भयो। यो स्टक मार्केटमा पनि सुरुमा यो अनलाइन हुन्छ कि हुँदैन भन्ने हिसाब थियो, अनलाइन भयो, एडप्ट भयो, त्यो सबै भयो। त्यस्तै गरेर अरू प्रडक्टहरू पनि इन्ट्रोड्युस गर्नलाई, हाम्रो डेरिभेटिभ अरू मार्केटको कुराहरू गर्नलाई हाम्रो यो सबै कुराहरू गर्नुहुन्छ। त्यो रिलक्टेन्सी र त्यो मार्केटमा रेसिस्टेन्स चाहिँ चलिरहन्छ। मार्केटमा कतिपय चिज कस्तो हुन्छ भने कसैले नयाँ चिज आउनलाई रोक्ने एउटा प्रयास हुन्छ भने कसैले ल्याउन प्रयास भइरहेको हुन्छ। त्यो नै बजारको चाहिँ एउटा बहसको प्रक्रिया हो। त्यो बहसको प्रक्रियामा तरङ्गित हुनु भनेको चाहिँ नि साधारण हो, होइन। कहिलेकाहीँ कस्तो हुन्थ्यो भने कतिपय चिजमा चाहिँ बजेटको सानो कुराहरू, जस्तो यसमा एउटा इक्जाम्पल ल्याउन, सुरुको बेलामा प्यान नम्बर लागू गर्ने भन्दा बजार क्र्यास भएको थियो।
हो
तर प्यान नम्बर लागू भयो त के भयो त, प्रब्लम के पनि यसलाई ट्रान्सपरेन्ट गरायो। तपाईँले दिएको भनौँ न, तपाईँ इन्कम डिक्लेयर गर्न पाउनुभयो, लिगल भयो, ट्रान्ज्याक्सन सबै सजिलो भयो।
हो
पहिला जस्तो तपाईँले चाहिँ इन्कम सोर्सदेखिको सबै कुरा आयो त यसले त बेनिफिट ल्यायो नि। त्यसै तपाईँको क्यापिटल गेन ट्याक्स भन्यो, क्यापिटल गेन ट्याक्समा चाहिँ अलिकति तलमाथि हुँदाखेरि तपाईँले चाहिँ नि यो हुँदाखेरि यसले एकदम ठुलो सक भयो, हामी बर्बाद भयौँ भन्ने भयो।
1% 2%ले हुँदा पनि त्यो
तर त्यो त वान टाइम कस्ट हो कि तपाईँ त्यस्तो कस्टहरूले के भन्छ एकचोटिलाई इम्प्याक्ट पार्छ। त्यसले चाहिँ कस्तो हुन्छ भने तपाईँको त्यसपछि त त्यो नर्मल भयो नि।
भनेपछि लगानीकर्ता मेच्योर्ड छैनन् र केही व्यक्तिहरूले चाहिँ उहाँहरूलाई चाहिँ मेनिपुलेट गरिराखेका हुन् यसमा।
हामीलाई त्यो त्यसको लागि चाहिँ त्यो भन्दा पनि तपाईँले कसरी त्यसलाई भन्न सकिन्छ, हाम्रो रेगुलेटर, हाम्रो चाहिँ नि जुन नेपाल सरकार अथवा चाहिँ सेक्युरिटी बोर्ड अथवा नेपाल राष्ट्र ब्याङ्क अथवा बिमा समिति अथवा हाम्रो विद्युत नियमन विभाग, यी सबैहरूले चाहिँ के भने जति किसिमको लगानीकर्तालाई सूचीकृत गर्नुपर्छ नि, जस्तो प्रत्येक ट्रान्ज्याक्सनमा सेबोनले चाहिँ केही न केही चाहिँ फी लिएको हुन्छ।
हो हजुर,
त्यो फी चाहिँ नि के गर्नु पर्यो भने त्यसबाट आउने आम्दानीबाट सूचना प्रवाह गर्नु पर्यो।
गर्नु पर्यो।
राष्ट्र ब्याङ्कले ब्याङ्क तथा वित्तीय संस्थाको करिब करिब 5-6% पैसा चाहिँ फ्रीमा चाहिँ नि सिआरआर राख्नुपर्छ। त्यसको अर्निङबाट केही न केही शिक्षामा विकास गर्नु, त्यो त के भने सरकारको दायित्व भने अब जनतालाई चाहिँ तपाईँले सिकाउनै भएको छैन। चलाउनलाई मोबाइलमा चल्न सक्ने बनाइदिनु भयो, यो के हो पनि बताउनु भएको छैन, यो कसरी जाने हल्ला आउँछ त्यो अनुसार गएका छन् भने त्यो त पक्का पनि जहाँ एकदम जुनसुकै बजारमा, जस्तो मोबाइलमै तपाईँले हेर्नुभयो भने मोबाइलमा हामीले एपमा डाउनलोड गऱ्यौँ, पैसा चलायौँ, त्यसमा चाहिँ मान्छेलाई ठगी कस्तो किसिमले उल्टो सूचना दिएर खराब सूचना दिएर चाहिँ ठगी पनि भइरहेको छ।
सेयर बजार लिट्रेसी पनि बढाउनु पर्यो। हो
त्यो पनि के भने एउटा आम जनमानसलाई सूचित गर्नको लागि पनि काम भएको छैन।
हजुर, त्यो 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 भएको छैन।
ती सब
त्यो नहुँदा नै केही सीमित व्यक्तिहरूले अहिले पनि भिडियो मार्फत आएर यो किन, ऊ किन, यस्तो किन, उस्तो किन भनेर आम लगानीकर्ताहरूलाई त्यो मेनिपुलेट गरिराखेको हुन्छ।
यस्तो छ तपाईँ,
यसमा चाहिँ हाम्रो नियामक त कमजोरी देखेको नि,
त्यो त यस्तो हुन्छ संसारभरि त्यसरी कसैले चाहिँ नि डिक्लेयर गर्छ, यो गर, कसैलाई फोर्स गर्छ अथवा कसैलाई यो एकदम पर्सुएड गर्छ र लगानी गर्छ भने त्यसको जिम्मा त उसले लिनुपर्छ। त्यसरी भन्न पब्लिकमा भन्न त्यसको लागि लाइसेन्स चाहिन्छ।
तर बजारमा भएको छ सर त्यस्तो।
तपाईँ लाइसेन्स होल्डर हुनु पऱ्यो। तपाईँले चाहिँ कसैलाई चाहिँ यो फलानु स्टक किन्नुहोस् भनेर भन्न, तपाईँ साथी हो, तपाईँ र म साथी छौँ भने तपाईँलाई मैले भने, मैले तपाईँलाई भने, त्यो साधारण कुरा हो। पब्लिक फोरममा भन्न चाहिँ त्यो चाहिँ आधिकारिक हुनुपर्छ। आधिकारिक हामी कहाँ लाइसेन्सिङ त्यस्तो बन्दोबस्त छैन। त्यो तपाईँले चाहिँ परामर्शदाता भन्नु न, तपाईँ परामर्शदाता हुनुहुन्छ, तपाईँसँग कसैले पैसा तिरेर लिन्छ भने पनि अन्तिममा के लेखा हुन्छ परामर्शदाताले, यो मेरो तपाईँको सुझाव हो, यसपछि तपाईँले डिसिजन गर्ने तपाईँकै चाहिँ नि निर्णय हुनेछ, यसमा म जवाबदेही हुने छैन भनेर परामर्शदाताले लेखेको हुन्छ।
हजुर हजुर
इभन अडिटर रिपोर्ट पनि हेर्नुहुन्छ भने अडिटरले किन यो किताबबाट सही राखेको देखिन्छ भनेको हुन्छ। भने अब त उसले पनि के भन्छ, देखिन्छ मात्र, त्यो इन्फर्मेसन मात्रै दिएको हुन्छ, कम्प्लिटली सर्टिफाई गर्न सक्दैन, अडिटरले ब्यालेन्स सिट सर्टिफाई गर्न सक्दैन, ओपिनियन मात्रै दिने हो भने जस्तै तपाईँले कसैको लगानी प्रत्यक्ष रूपमा लगानी गर भनेर कसैलाई चाहिँ नि प्रोत्साहित गर्नु, त्यसबाट बेनिफिट अब आफ्नो बेनिफिटको लागि प्रोत्साहित गर्नुहुन्छ त्यो खराब हो।
हजुर
संसारभरि त्यसलाई चाहिँ त्यो क्रिमिनल एक्टिभिटिजमा लिइन्छ, त्यसमा कारवाही हुन्छ। अब हामी कहाँ नियामक निकाय कस्तो छ भने हाम्रो मुलुक भने यस्तो सानो मुलुक हो कि तपाईँ एकदमै सानो मुलुक, एकले अर्कोलाई चिन्छ, अर्कोले अर्कोलाई चिन्ने भएको हुनाले यहाँ कारवाहीको प्रक्रिया, यहाँ चाहिँ तपाईँको कसैले कसैलाई दोष दिने प्रक्रिया चाहिँ एकदमै कम रहन्छ। यदि सबैले नाफा कमाइरहेको छैन भइरहोस् न के भएको छ र भन्ने हिसाबले नियामक निकायहरू गएको देखिएको छ। ब्याङ्किङ सेक्टरमा हेर्नुहोस् अथवा जुनसुकै सेक्टरमा पनि हेर्दा के देखिन्छ भने ठिकै छ नि, यो यसरी नै चलिरहेछ भन्ने भावना छ। त्यो चाहिँ हुनु हुँदैन। यदि हाम्रो बजारलाई अन्तर्राष्ट्रिय बजारमा छिराउने हो, हामीले चाहिँ हाम्रो लोकल मात्रै हामी इन्स्ट्रुमेन्ट छ, इन्टरनेसनल इन्स्ट्रुमेन्ट पनि ल्याउने हो, अरू पनि गर्ने हो, यसलाई हाम्रो चाहिँ जस्तो इन्डियाको जस्तो बजार बनाउने हो भने धेरै कठोर नियामकीय व्यवस्थाहरू गर्नुपर्ने हुन्छ।
हो,
त्यहाँ कारवाही पनि गरेको छ, जस्तो आरबिआईले त्यहाँका ब्याङ्करलाई कारवाही गर्छ, यस त्यहाँको सेबीले, सेक्युरिटी बोर्डले चाहिँ कतिपय चाहिँ नि त्यहाँ भनौँ न ब्रोकरदेखि कतिपय चाहिँ कारोबार गर्ने व्यक्तिलाई कारवाही गरेको छ।
हजुर, कारवाही
हामी कहाँ चाहिँ निकै कम छ त्यो। हुन त अब त्यो भन्दाखेरि के भन्न सकिन्छ भने हामी कहाँ त्यस्तो भएको छैन भनेर भन्ने पनि एउटा भावना होला, तर भएको छ, कम भएको छ।
भएको छ तर कम भएको छ।
हामी कहाँ स्केल पनि सानो छ, तर हामी कहाँ पब्लिक अवेर चाहिँ छैनन्, पब्लिकलाई अवेर चाहिँ गराउनु छ।
सर, अहिलेको स्थितिलाई हेरेर मोनिटरी पोलिसीले लिएको व्यवस्थादेखि लिएर मौद्रिक के अरे हाम्रो बजेटले लिएको व्यवस्था, यसै सबै कार्यान्वयनको अवस्था राम्रो रहेपछि बजार चाहिँ कतिसम्म बढ्छ सर?
समग्रमा माग वृद्धि हुनु, माग भनेको मतलब अरू पनि मागहरू, तपाईँले उत्पादनको वस्तुको खपत हुनु, निर्माणको वस्तु खपत हुनु, तपाईँले भयभरको चिज भनौँ इकोनोमिक एक्टिभिटिज बढ्यो भने त्यो साथसाथै यो क्यापिटल मार्केट पनि बढ्छ।
माग
अब हामी कहाँ अब अहिलेको नियामकीय निकायमा सेन्ट्रल ब्याङ्कको कतिपय नियमले चाहिँ बजारलाई सङ्कुचित बनाएको छ। जस्तो सङ्कुचित बनाउनको लागि जस्तो इक्जाम्पल लिउँ हाइड्रो पावरको, तपाईँ एउटा साधारण इक्जाम्पल लिउँ, हाइड्रो पावरको अथवा कुनै पनि स्टकलाई 3 वर्षसम्म त्यो प्रमोटरको लकइन गरिन्छ।
हजुर
लकइन गरिसकेपछि त्यो बिक्री गर्न पाइँदैन, ठिक छ त्यो बिक्री, तर त्यसलाई लोन पनि त्यसको एगेन्स्टमा लिन पाइँदैन।
पाइँदैन।
जस्तो कुनै मानिलियो आज कुनै हाइड्रो पावर अथवा कुनै पनि इन्डस्ट्रीको 3 वर्ष तेस्रो वर्षमा चलिरहेको छ भने त्यो तेस्रो वर्षपछि लकइन खुल्छ भने त्यो तेस्रो वर्षमा आउँदा त त्यसबाट ऋण लिन दिए हुन्छ नि, त्यसले के पुँजी परिचालन गर्छ, बेचेर पनि पाउन सक्छ भने उसले एक्जिट हुन सक्छ त्यसमा भने त्यो तेस्रो वर्ष चाहिँ तिमीले लोन लिन पाउँछ, उसले अर्को प्रोजेक्ट सुरु गर्छ नि।
तेस्रो वर्षपछि त उसले बेचेर पनि पैसा पाउँछ।
कस्तो हुन्छ भने प्रोजेक्ट भने एउटा ठाउँमा पैसा गएर त्यसलाई लक गरेर राखिदिइरह्यो भने अर्को प्रोजेक्ट बढ्दैन। भनौँ न स्टक मार्केटमा लगानी गर्ने व्यक्तिले हाइड्रो पावर अथवा ब्याङ्क अथवा कुनै एउटा उत्पादन इन्डस्ट्री खोल्ने हो भने उसले त त्यहाँ भएको युनिटमा सेयरमा भनेर लगानी गर्ने, कसैले 1 लाख गर्ला, कसैले 10 लाख गर्ला, कसैले 20 लाख गर्ला, करोडौँ र अरबौँको लगानी गर्ने लगानीकर्ता छुट्टै हुन्छन्। ती लगानीकर्ताको लगानी जस्तो ब्याङ्किङमा 51% सेयर, ब्याङ्किङ सेक्टरको 51% सेयर करिब करिब तपाईँको टोटल क्यापिटल 700 अरब रुपियाँ छ, त्यसलाई 50%मा ल्यायो भने हाम्रो भनौँ न 300 अरब रुपियाँ बराबर भ्यालु गऱ्यो भने 300 अरब रुपियाँ बराबरको त्यो त पैसा त के भने स्टक भएर त्यो कारोबार पनि गर्न पाइँदैन।
हजुर
त्यसमा जस्तो फेरि अर्को पनि के छ भने माइनोरिटी र मेजोरिटीको कुरा छ।
हजुर
तपाईँसँग प्रमोटर सेयर 1000 किता, मसँग मान्नु त्यही ब्याङ्कको सेयर चाहिँ पब्लिक सेयर 10 लाख किता, म चाहिँ जतिखेर पनि बजारमा पाउँछु, जतिखेर पनि बेच्न पाउँछु, जतिखेर पनि किन्न पाउँछु। तपाईँ 1000 भएको किता तपाईँले बेच्न पाउनुहुन्न, तपाईँको अधिकार के त, तपाईँ त माइनोरिटी हो नि। त्यहाँ यहाँ के हुनु पऱ्यो भने माइनोरिटी र मेजोरिटीको कुरा हुनु पऱ्यो। यहाँ के कुरा आउँछ भनेदेखि प्रमोटर र पब्लिकको कुरा आउँछ। त्यो सबै चिजमा मेजोरिटी सेयर होल्डर जुनसुकै होस्, चाहे पब्लिक होस् चाहे प्रमोटर होस्, मेजोरिटीलाई हामीले कानुन बनाउनु पऱ्यो। कानुन के बनाउँछ? प्रमोटर बनाउँछ। प्रमोटर भने त तपाईँले के जसले व्यापार सुरु गर्छ नि उसले अर्को व्यापार पनि गर्छ, उसलाई तपाईँले खेल्न दिनु भएन भने त पैसा त बाँधिन्छ नि। त्यस कारण अहिले ब्याङ्किङ सेक्टरमा भएको पुँजी भनौँ अथवा यस्तै गरेर नयाँ प्रोजेक्टमा हाइड्रो पावरकै भनौँ, 3 वर्ष लकइन हुँदाखेरि त्यो लोन पनि लिन नपाउँदाखेरि
सर, यो पछिल्लो समय ब्याङ्कको सेयर बढ्न नसक्नुको कारण पनि यो हो, किन भन्दा पहिला चाहिँ ब्याङ्कको सेयर कुनै समय 6000सम्म पुगेको थियो, अहिले 200-300मा फालाफाल छ। सरले नै यहाँ अगाडि फर्मल्ली इन्फर्मल्ली हामीलाई भन्दाखेरि चाहिँ नेप्से इन्डेक्स र ब्याङ्किङ इन्डेक्समा 300भन्दा बढीको डिफ्रेन्स देखिँदैन थियो भन्नुहुन्थ्यो, अहिले चाहिँ 1400को हाराहारीको डिफ्रेन्स पुगिसकेको छ। अहिले ब्याङ्कको सेयर बढ्न नसक्नुको कारण यो हो कि अरू पनि छन् कारण?
अनि यस्तो भयो तपाईँको अहिले तपाईँले के हेर्नुहोस् भने ब्याङ्किङ सेक्टरको सप्लाई चाहिँ नि पहिला चाहिँ 2 अरब क्यापिटल थियो, सबैभन्दा अगाडि 64 करोड रुपियाँ क्यापिटल थियो, त्यसपछि 2 अरब क्यापिटल बनाइयो, त्यसपछि 8 अरब क्यापिटल बनायो, अब 40-50 अरबसम्म क्यापिटल भयो, सप्लाई बढ्यो, सङ्ख्या बढ्यो।
भयो।
सङ्ख्या बढेपछि त्यसको त्यो सङ्ख्या बढेको आधारमा क्यापिटलले हाम्रो क्यापिटल मार्केट सानो भएको हुनाले त्यो किसिमको डिमान्ड क्रिएट हुन नसकेको अवस्था हो।
ब्याङ्कको सेयर चाहिँ कतिपय ब्याङ्कको सेयर अन्डर भ्यालुड छ, अन्डर भ्यालुड अहिले पनि छ।
हजुर
रिटर्नको हिसाबले हेर्नुहुन्छ भने त्यसको प्रफिटेबिलिटी, त्यसको मुभमेन्ट, त्यसको ट्रान्ज्याक्सन, त्यसको चाहिँ भरे तपाईँले गएर ब्याङ्कमा लोन लिन लागि एक्सेप्टेन्स हेर्नु पर्ने कस्तो हुन्छ। सेयर चाहिँ तपाईँले लिँदाखेरि त्यो सेयर चाहिँ त्यसबाट लोन लिन सकिन्छ कि सकिँदैनदेखि लिएर त्यसको चाहिँ नि रिटर्न कस्तो हुन्छ, त्यसको क्यापिटल एप्रिसिएसन कस्तो हुन्छ भने सबै कुरा हेर्दाखेरि ब्याङ्कको स्टेबल एउटा किसिमको एउटा जोखिम कम जोखिम भएको क्षेत्रको रूपमा लिन सकिन्छ। भनेपछि यो क्षेत्रको जति चाहिँ नि तपाईँको भ्यालुएसन हुनुपर्थ्यो मार्केटले त्यो भ्यालुएसन गर्न सकेको छैन। किन सकेन भने सप्लाई साइड हेभी भयो।
हजुर
जहाँनिर सप्लाई साइड हेभी हुन्छ त्यो ठाउँमा मार्केट त नियम त्यही हो, त्यो प्राइस त अलिकति तल आउँछ, तर पनि त्यसले पुस त बिस्तारै गर्दै गएको छ। ब्याङ्किङ सेक्टर यस्तो भयो कि अब करिब करिब त्यो ब्याङ्किङ सेक्टरमा अलिकति बढ्ने बित्तिकै स्टक मार्केट फेरि भत्त बढाए देखिन्छ। अनि त्यसपछि मान्छे अलिकति बढ्यो, ब्याङ्किङमा अलिकति करेक्सन माथि जाने बित्तिकै इन्डेक्स फेरि माथि जान्छ। त्यो पनि किन इन्डेक्स क्यालकुलेसनमा पनि अलिकति कुरा इस्यु छ। इन्डेक्समा फ्लोट भएको सेयर र अनि प्रमोटर सेयरको चाहिँ दुइटैमा राखेर मार्केट क्यापिटलाइजेसनको कुराहरूदेखि लिएर सबै चिजहरूको आउँछ। मार्केट क्यापिटलाइजेसनमा पनि तपाईँको के आउँछ भने दुइटै सेयरलाई चाहिँ हामीले एउटा ट्रेडै नहुने सेयर, एउटा ट्रेड हुने सेयर।
हजुर
जस्तो इक्जाम्पल लिउँ तपाईँको नेपाल टेलिकम, करिब करिब 92% सेयर चाहिँ नेपाल सरकारको छ, ट्रेड हुँदैन, तर मार्केट क्यापिटलाइजेसनमा आउँछ।
सरकार
भनेपछि त्यो सबैभन्दा हाइएस्ट छ मार्केट क्यापिटलाइजेसन। त्यो तपाईँले हेर्नुहुन्छ भने हामी यो सबै फन्डामेन्टल कुराहरू चेन्ज गर्नुपर्ने छ। हामीले जिडिपीकै कुरा गऱ्यो भने कहिलेकाहीँ हामी जिडिपीको यति पर्सेन्ट भयो भनेर भन्छौँ, हाम्रो मार्केट क्यापिटलाइजेसन जिडिपी बराबर भयो भन्छौँ। तर हाम्रो जिडिपी बेस क्यालकुलेसन गरेकै 2011को बेसपछि 2015मा हामीले संविधान बनायौँ, त्यसपछि भैँचालो आयो, भैँचालो आएपछि संविधान बनायो, त्यसपछि हाम्रो सरकारको प्रान्तीय र तीन तहको सरकार बन्यो, कोभिड भयो, यो सबै त्यो बेस चेन्ज गर्नु पऱ्यो नि।
हजुर
भनेपछि हाम्रो यो भनौँ न कतिपय हामीले राष्ट्रिय लेखाङ्कनको कुरादेखि लिएर सबै कुरा फेरिन्छ कि तपाईँले यसो हेर्दा स्टक मार्केट, तर यसमा धेरै कुरा अब अहिले आइरहेको चाहिँ के अरे बिजनेस र ब्याङ्किङ छुटाउने भनेर अर्को चाहिँ बाफियामा हालिएको छ।
हजुर छुट्याउने विषय
फेरि अर्कोतर्फ राष्ट्र ब्याङ्कले के भनेको छ, तपाईँले चाहिँ राइट सेयर दिन पाउनुहुन्छ भने एकतिर के भने तपाईँले है तपाईँको पैसा म तपाईँ फिर्ता लैजानुहोस्, तपाईँले अब ब्याङ्कमा राख्न पाउनु हुँदैन र पार्लियामेन्टमा कराइरहनु भएको छ। अर्कोतिर राष्ट्र ब्याङ्क के भन्छ, होइन तपाईँहरू पुँजी थप्नुहोस् है, तपाईँलाई पुँजी थप्ने अधिकार दिन्छु भन्छ
अहिले पनि उहाँहरूले प्रमोटर सेयर बिक्री भएन पनि भनिराख्नु भएको छ। ए भनेपछि पुँजी कसले थप्छ?
भएको छ कसले। त्यस कारण हामी कहाँ क्यापिटल पुगेन। अहिले जस्तो ब्याङ्कमा कस्तो चाहिँ 700 अरब 800 अरबभन्दा बढी पैसा फ्री भयो, ब्याङ्कको क्यापिटलै छैन, ब्याङ्कलाई पुँजी चाहिन्छ, अब पुँजी छैन अनि कसरी लगानी गर्ने?
हजुर
फेरि 12% लगानी ग्रोथ भनेको छ, लगानी ग्रोथ 12% छ, तपाईँको पुँजी नै पुग्दैन भनेपछि तपाईँले कसरी लगानी गर्नुहुन्छ? भनेपछि यो सबै हामी कहाँ के भने कहीँ कतै नियमकारी व्यवस्थाहरू यताको यता यताको। फेरि अर्को रमाइलो कुरा, हाम्रो स्टक मार्केट एकदमै अचम्मको छ कि एउटा वस्तुको दुईवटा मूल्य हुने नेपाल मात्रै हो।
हजुर
मान्नु ब्याङ्कको तपाईँले सेयर लिनुहुन्छ, एउटै ब्याङ्क, चाहे नोबेल इक्जाम्पल लिनुहोस्, चाहे ग्लोबल लिनुहोस्, चाहे हिमालयन ब्याङ्क लिनुहोस्, जुनसुकै ब्याङ्कको नाम लिनुहोस्, प्रमोटर सेयर र पब्लिक सेयर सम्झिनुहोस्। प्रमोटर सेयर 400 छ भने के अरे पब्लिक सेयर 400 छ भने प्रमोटर सेयर तपाईँ 200 रुपियाँ अथवा 150मा हुन्छ।
अस्ति अस्ति बजारमा सुनिन्थ्यो 49 रुपियाँमा पनि किनिदिएन भन्ने पनि सुनिन्थ्यो।
त्यो भनाइको मतलब एउटै वस्तुको मूल्य कानुनी हिसाबले दुईटा मूल्यमा निर्धारण भएर कारोबार हुन्छ भने सरकारलाई पनि राजस्व कमी भयो।
निर्धारण भएपछि भयो।
यदि के भन्थ्यो भने एउटै मूल्य हो, मूल्य एउटै हो, कारोबारको प्रक्रिया त्यो पनि के भने माइनोरिटी र मेजोरिटी, पब्लिक र प्रमोटर बिर्सिदिनुहोस्, पब्लिक प्रमोटर मतलबै छैन। के भने माइनोरिटी भनेको कति, मेजोरिटी भनेको कति। 1000 किता हुने प्रमोटरलाई पनि तपाईँले प्रमोटर भनेर रोकिदिने, 1000 किता मात्रै छ। 10 लाख किता भएको पब्लिकलाई तपाईँले फ्री छोडिदिने। भनेपछि यो कस्तो भयो भने तपाईँले माइनोरिटी र मेजोरिटीमा जानु पर्यो। माइनोरिटी बजार त्यसरी व्यवस्थितीकरण हुँदै जान्छ। अहिले त हामीले करिब करिब तपाईँको भनौँ न 35वटा तपाईँले ठुलो इन्डस्ट्री लिनुभयो भने करिब करिब 53% चाहिँ मार्केट क्यापिटलाइजेसन हिस्सा लिन्छ। त्यसको चाहिँ 50%भन्दा बढी सेयर कारोबार हुँदैन। भनेपछि अब कारोबारै नहुनेको स्टक मार्केट चलिरहेको छौँ हामी। कारोबार बनाउने त गर्ने त हुन दिनु पऱ्यो नि। भने हामी कस्तो भएको छ भने हाम्रो कतिपय नीतिगत व्यवस्था चाहिँ हामीले कहाँबाट ल्यायौँ, हामीले कसरी गऱ्यौँ, कुन बेलामा ल्यायौँ। जस्तो भन्नु कुनै बेलामा थियो नेपालीले चाहिँ नि विदेशमा लगानी गर्नु हुँदैन भनेर 2020मा 19मा कि 20मा एउटा विदेशी लगानी तथा यो के अरे प्रविधि होइन त्यो विदेशी विदेशी विनिमय को एउटालाई विदेशी विनिमय सम्बन्धी के म्यानेजमेन्ट व्यवस्थापन सम्बन्धी कानुनमा के भनियो भने तपाईँले विदेशमा लगानी गर्न पाउनु हुँदैन 2020मा भन्यो।
हो, प्रविधि हस्तान्तरण
त्यो बेला नेपाल सानो थियो, बाहिर लगानी। हामी अहिले चाहिँ हाम्रो आइटीमा काम गर्ने अथवा विक्रमसम्म 2020, 60 वर्ष अगाडि तपाईँले त्यो कानुन ल्याएर अहिले त्यही कानुन समातेर तपाईँले के भन्नु त्यो कति चिज परिवर्तन गर्ने, संविधान कति चिज लेख्यो, त्यो कानुन हामीले परिवर्तन गर्ने हिम्मत गरेन।
त्यो 2020 भने विक्रममा 2020 को कुरो भनेपछि त्यो 60 वर्ष अगाडिको कुरो भयो। हाम्रो अर्थतन्त्र कत्रो थियो होला, अहिले त यत्रो छ
हामीले संविधान हामी के हामी एकदमै प्रोग्रेसिभ भएर गएको छौँ, यति भएको छौँ, हामीले एकदमै प्रगतिको चाहिने उचाइ चुम्न चाहन्छौँ भन्ने हामी, तर हामीले कानुनलाई कहाँ राख्छौँ भने 60 वर्ष भन्दा अगाडिका कानुनहरू हामी परिवर्तन गर्न हामी जाँदैनौँ। कतिपय कानुन बल्ल तल्ल यसपालिको यो केही लगानी सम्बन्धी ऐनले चाहिँ नि केही भनौँ न कयौँ वर्षपछि अस्तिको पार्लियामेन्टमा अध्यादेश मार्फत चाहिँ त्यो गयो, संशोधन भयो।
आएको छ।
अब त्यसैमा पनि नियमावलीहरू आउन बाँकी छ, कतिपय चिजहरू बाँकी छ। त्यो सबै गर्दाखेरि हामी त्यो एडप्टेसन गर्दै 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 जानुभयो भने त अहिलेको बजार त एकदम सानो हो नि, त्यसलाई व्यापक बनाउनु छ। त्यस कारण हामी कहाँ ग्रोथ हुन्छ। त्यही भएर म अहिले सबैलाई के भनेको छु, तपाईँको बच्चाको नाममा सेयर किनिदिनुहोस्, अलिअलि किनिदिनुहोस्। बच्चा जब 20, 15, 20 वर्ष, 25 वर्ष हुन्छ, पढ्न जाने बेला हुन्छ, उसलाई त्यही पैसाले उसले
तर कम्पनी राम्रो हुनु पऱ्यो नि त सर, भोलिको दिन कम्पनी नै बन्द भइदिएपछि त्यो पनि त समस्याको कुरो हो।
अनि यस्तो हुन्छ। त्यो त तपाईँले छान्नु त पर्छ। यस्तो हुन्छ कि तपाईँले पैसा चाहिँ राखेर बिर्सिनको लागि तपाईँले किन्नुभयो अनि बिर्सिन सक्नेको लागि कस्तो हुनु पऱ्यो। अब हाइड्रो पावरमा 30 वर्षपछि चाहिँ त्यो के हुन्छ, सरकारमा जान्छ बुल, त्यो अब त्यसको नियम के हो अहिलेसम्म बनाएको छैनन्।
सर कम्पनी पनि कसरी छान्ने? हामीले अहिले सरसर्ती हेर्दाखेरि अध्ययन गर्दाखेरि 48देखि 50 सालसम्म आइपिओ निस्केका धेरै कम्पनीहरू अहिले छैन, सरकारी कम्पनीहरू पनि डुबिसके। त्यसमा भएको आम सर्वसाधारणको अर्बौँ रुपियाँ लगानी त्यो त डुबेको छ नि त। अहिले पनि हामीले चाहिँ कसरी यो कम्पनी चाहिँ 20 वर्षपछि मेरो बच्चा चाहिँ ब्याचलर पढ्दै गर्दा अथवा विवाह गर्ने उमेर हुँदै गर्दा यो कम्पनीले चाहिँ यति प्रफिट दिन्छ है भनेर चाहिँ हामीले कसरी प्रेडिक्सन गर्ने?
त्यस्तो हुन्छ। त्यसमा नियामकीय निकायबाट सूक्ष्म निगरानीमा भएका कम्पनीहरूको लगानी गर्नुभयो भने त्यो डुब्ने सम्भावना ज्यादै नै न्यून रहन्छ। त्यही भएर हामीले कुनै पनि कम्पनी स्टक मार्केटमा आएको कम्पनीहरूलाई नियामकीय निकायले बाँधिदिनुपर्छ। जस्तो भनौँ न, हाइड्रो पावरलाई एउटा नियामकीय निकायले बाँधिरहेको छ, इन्सुरेन्सलाई एउटा
तर हाइड्रो पावरमा 20 वर्षपछि ठुलो समस्या आउन सक्छ है भनेर भनिराख्नु भएको छ अहिले।
आउन सक्छ। त्यो त तपाईँको चाहिँ के भने तपाईँ 30 वर्षपछि तपाईँको हाम्रो बिल्ड अपरेट एन्ड ट्रान्सफरको हिसाबले दिएको हुनाले त्यसलाई चाहिँ ट्रान्सफर सरकारले गर्नुपर्छ। त्यो ट्रान्सफर गर्दा कसरी त्यो एसेट्स ट्रान्सफर गर्ने हो, कम्पनी ट्रान्सफर होइन। अब एसेट्सको जस्तो भने एउटा कुनै हाइड्रो पावर छ, उसले एउटा मात्रै युनिटको चाहिँ हाइड्रो पावर छ, त 30 वर्ष पुग्यो भने त्यो युनिट पावर जेनेरेसन युनिट सरकारमा जान्छ, कम्पनी जाने होइन, त्यो युनिट जान्छ, अरू गर्दै जानु, अरू गर्दै जानु।
त्यो कम्पनीले त 10-12वटा हाइड्रो उत्पादन गरेको हुनु पऱ्यो कि त, एक जान्छ भने अर्को रनिङ भइराखेको हुन्छ।
त्यो त्यही भएर मैले के त्यो त्यही भएर के हुनु पर्यो, यस्तो स्टक मार्केटमा भएको त्यो प्रमोटरको लागि अथवा त्यो उत्पादनकर्ता जसले रिस्क लिन्छ उनीहरूलाई चाहिँ सहजीकरण गरिदिनु पर्यो।
फेरि यहाँ त एउटाले एउटा मात्रै बनाएको पनि छ नि त।
पब्लिकले त सानो सेयर किन्यो, 2टा सेयर, 5वटा सेयर, 20वटा सेयर किनिदियो, तर ठुलो लगानीकर्ताले त प्रोजेक्ट डेभलप गर्ने हो। डेभलपरलाई कस्तो हुन्छ भने कहिलेकाहीँ डेभलपरलाई तपाईँले सुविधा दिनु, ए डेभलपरलाई सुविधा दिने हामीलाई नदिने भनेर आवाज आउँछ, तर त्यो गलत बुझाइ हो। त्यदि डेभलपरै नभए तपाईँले सेयर कहाँ हाल्नुहुन्थ्यो? यदि मान्नु आजको दिनमा एउटा पनि हाइड्रो पावरमा उत्पादन गर्नुभन्दा अगाडि जोखिम लिने कोही पनि व्यक्ति नभएको भए अथवा ब्याङ्कै स्थापना गर्दा मैले आफै पनि 3टा ब्याङ्क इस्टाब्लिस गर्नको लागि म इन्स्ट्रुमेन्ट भएँ, सानिमा ब्याङ्क, क्लिन इनर्जी ब्याङ्क र कमर्स एन्ड ट्रस्ट ब्याङ्क गरेँ। त्यो गर्दाखेरि सुरुदेखिको लगानीकर्ता जो हुनुहुन्थ्यो, लगानी गर्ने मान्छेले उहाँहरूलाई यो ब्याङ्क खुल्छ कि खुल्दैन, पैसा लगाइरहेको छु भन्ने थियो। जस्तो त्यसपछि अहिले म एनआरएन डेभलपमेन्ट फन्डमा छु, त्यहाँ पनि सबै लगानीकर्ता पैसा लगाउनु आउँछ कि आउँदैन, कानुनी रिफर्म हुन्छ कि हुँदैन, त्यो त जोखिम लिएको हो नि। त्यो जोखिम लिएको मान्छेहरूलाई त तपाईँले प्रोत्साहन गर्नु भएन भने अनि त्यो पछि सेयर किन्ने भने त उनीहरूलाई एउटा तयार गरेर व्यापार सबै रेडी भएपछि आउनुहोस् है, सेयर किनिदिनुहोस् है, तपाईँलाई हामी दिन्छौँ, त्यो पनि 100 रुपियाँमा दिन्छौँ। मैले 5औँ वर्ष, 6औँ वर्ष, 6 वर्ष चाहिँ मैले यो मेहनत गरेर यत्रो बनाएँ, अब तपाईँलाई लगानी गर्ने मौका दिएँ, फेरि गाली त्यसैले खान्छन्, प्रमोटरले खान्छ। मान्छे हामी कहाँ के गर्नु पऱ्यो भने जब तपाईँ प्रवर्धकको चाहिँ समर्थन गर्नु हुँदैन, जब चाहिँ तपाईँ प्रवर्धकलाई प्रोत्साहन गर्नु हुँदैन, नयाँ इन्भेन्सन आउँदैन नि त। त्यो इन्भेन्सन ल्याउनको लागि नै तपाईँले हेर्नुभयो भने यो कस्तो देखिन्छ भने हामी कहाँ कतिपय चाहिँ माइनोरिटी प्रोटेक्सन भनेर कुरा चाहिँ गर्छौँ, कानुनमा माइनोरिटी प्रोटेक्सन छँदै छैन। मैले अघि नै इक्जाम्पल दिएँ, प्रमोटरको 100 सेयर र पब्लिकको लाखौँ सेयर भने यतातिर प्रमोटरको सेयरमा लक हुन्छ, एकदम केही पनि गर्न पाउँदैन, माइनोरिटी प्रोटेक्सन पनि छैन। हामी कुन हिसाबले गइरहेछौँ त? बजारलाई धेरै सुधार, धेरै नियमित सुधारहरू गर्न बाँकी छ।
सर हामी बजारमा हामी वाणिज्य ब्याङ्कको सेयरकोमा कुरा गरेका थियौँ। पहिला पहिला हामी ब्याङ्कको सेयरमा लगानी गरेको सुरक्षित पनि हुन्छ, बढी बोनस पनि आउँछ, प्रफिट बढी हुन्छ भन्ने किसिमको थियो। सरले भन्नुभयो बजारमा चाहिँ डिमान्डभन्दा बढी चाहिँ त्यसको सेयरको आइदियो, त्यसले गर्दा चाहिँ अहिले सेयरको त्यसको भ्यालु बढ्न नसकेको भनेर भन्नुभयो। तर यतातिर हेर्ने भने जसले लगानी गरे उनीहरूले पहिलाको जति प्रफिट पनि त पाइराखेका छैन, यहाँ पनि त समस्या देखिएको छ नि त।
यस्तो छ तपाईँको के हुन्छ भने त्यहाँ दुई थरी हुन्छ, एउटा लङ टर्म इन्भेस्टमेन्ट, एउटा short term investment. Long term दीर्घकालीन लगानीकर्ताहरूलाई चाहिँ नि ब्याङ्क स्टेबल लगानी हो। अहिले पनि ब्याङ्किङ सेक्टर चाहिँ स्टेबल लगानी हो। त्यसले चाहिँ के गर्छ, न्यूनतम तपाईँलाई ग्रोथ दिइरहन्छ। ब्याङ्क फेरि राष्ट्र ब्याङ्कले एकदमै फ्रेजाइल हिसाबले एकदमै नियमकीय व्यवस्थाले हेरेको हुन्छ। त्यसमा कतिपय ठाउँमा चाहिँ ब्याङ्किङ सेक्टरलाई गर्नुपर्ने सहजीकरण नेपाल राष्ट्र ब्याङ्कले गरि नै रहेको हुन्छ। त्यो मोनिटरिङ गरे हिसाबले हेर्नुहुन्छ भने ब्याङ्किङ चाहिँ तपाईँले एउटा लङ टर्म इन्भेस्टमेन्टलाई तपाईँले चुज गर्ने हो। अब सर्ट टर्म हेर्नको लागि स्टक मार्केटको इन्डेक्ससँग दौडिने हुन्छ कि इन्डेक्ससँग दौडिने नेपालमा हेर्नुहुन्छ भने कहिले हाइड्रो पावर दौडिरहेको हुन्छ, इन्डेक्स बढ्दा हाइड्रो पावर दौडिरहेको हुन्छ, कहिले कहिले चाहिँ तपाईँको बिमा दौड्या हुन्छ होइन। त्यो अब इन्डेक्ससँग दौडिने पनि हुन्छ, कहिले कहिले कस्तो हुन्छ इन्डेक्ससँग म्याच गरेर दौडिरहने। अब हामी ब्याङ्किङ चाहिँ इन्डेक्ससँग म्याच गरेर दौडिन सक्दैन, किन यो भोल्युम ठुलो भयो, ब्याङ्किङ चाहिँ बिस्तारै त्यो ग्रोथ लिँदै जाने हो। त्यसलाई स्टिल ग्रोथ त राम्रै ग्रोथ भएर गइरहेको छ नि, ब्याङ्किङ सेक्टरको ग्रोथ त राम्रै भएर गएको छ होइन। त्यसले भोल्युम पनि बढ्यो। अब त्यो तपाईँको भोल्युम बढ्दिनाले के भने तपाईँको पहिला 2 अरबको क्यापिटल भएको भए आज मान्नु क्यापिटल नबढाएको भए यत्रो लोन दिन सक्ने क्षमतै हुँदैन थियो ब्याङ्कले। त्यो क्षमताको लागि पनि चाहियो भनेपछि यहाँ त्यो जसले यो आज देशको चाहिँ अर्थतन्त्र यत्रो चलायमान गराउनलाई सपोर्ट गरे, त्यसैलाई चाहिँ आज पार्लियामेन्टमा हामी के बहस गरिरहेको छौँ, व्यापार र ब्याङ्किङ छुटाउनु पर्यो, यो चाहिँ भएन, यो चाहिँ मिलोमतो गरे भन्ने कतिपय चार्ज लगाउँछौँ। ब्याङ्किङ सेक्टरमा कहीँ पनि मिलोमतो हुँदैन।
कोही एक दुईजना व्यक्तिले गरिहालेको छ भने पनि त्यसलाई चाहिँ
त्यो त तपाईँको बदमासी भने के तपाईँको कुन ठाउँमा छैन। बदमासी हेर्नु चाहिँ मैले तपाईँलाई इक्जाम्पल दिउँ, हाम्रो पार्लियामेन्ट भनौँ, हाम्रो क्याबिनेट मिनिस्ट्री भनौँ, त्यहाँ पनि असीमित पावर छ नि। त्यहाँ पनि त अब त्यहाँको पावर कटौती गर्न मिल्छ त, त्यहाँ पनि डिसिप्लिन छ नि। हाम्रा लिडरहरू डिसिप्लिन हुनुहुन्छ, उहाँहरूले चाहिँ नि पब्लिकको सम्पूर्ण हितमा चाहिँ हामीले त्यहाँ काम गर्नुहुन्छ भनेर हामीले छानेर पठायो नि।
हजुर हो।
हाम्रो त विशुद्ध उद्देश्य बेस्ट मान्छे छानेर पठायो, बेस्ट हुनु पर्यो। त्यस्तै ब्याङ्किङ सेक्टर पनि एकदमै खारिएर छानिएका मान्छेहरू त्यहाँ पुग्छन्। उनीहरूले चाहिँ पनि के गर्छन् भने एकदमै भनौँ प्रुडेन्ट हिसाबले एकदमै चाहिँ नि कर्पोरेट कल्चर मेन्टेन गरेर काम गर्छ। त्यो सबै चिज हेर्दाखेरि त्यहाँ पनि तपाईँको त्यहाँ चाहिँ बदमासी हुन्छ भने बदमासी कुनै ठाउँमा होला नहोला भन्न सक्दिनँ, तर ब्याङ्किङ सेक्टर चाहिँ एकदमै चाहिँ नि एकदमै सुशासित अनुशासित चाहिँ नि बसेको ठाउँ।
हजुर सर, अझ हाम्रो पुँजी बजारमा एसएमई सेक्टर चाहिँ अझै प्रवेश गर्न सकेका छैन, खास कारण चाहिँ के हो? त्यसलाई चाहिँ प्रवेश गराउँदा उहाँहरूलाई पनि त लाभ हुन्थ्यो होला।
यसो छ तपाईँको पहिला चाहिँ एसएमई भने के डिफाइन हुनु पर्यो।
हजुर,
तपाईँले एसएमईको अहिले पनि सिङ्गल डेफिनेसन छैन। नेपाल राष्ट्र ब्याङ्कले एउटा कुरा गर्छ, उद्योग मन्त्रालय एउटा होइन, एउटा त्यो पनि एउटा स्ट्यान्डर्ड हुनु पर्यो।
सजिलोको आधारमा पुँजीको आधारले भनिदिन्छ,
एसएमइज भने के त? अब मानिलिउँ नेपालका ठुलोलाई इन्डियाको एसएमइज पर्न आउँछ। अब भनौँ न कतिपय इन्डियाको मिड लेभलको चाहिँ अब बाहिर अलि युरोपमा गयो भने त्यो एसएमइज पर्न आउला, अब युरोपको अलिकति अमेरिकामा गयो भने अलिकति त्यो एसएमइज। अब कुनलाई एसएमइज भन्ने हामी कहाँ होइन, हामीले चाहिँ एसएमई हाम्रै कानुनभित्र पनि एसएमइजलाई डिफाइन हुनु पर्यो।
हाम्रो पुँजीको आधारमा हाम्रो एसएमईलाई नै भन्नु।
हाम्रो एउटै निकाय, कुन निकायले डेफिनेसन दिने, उद्योग मन्त्रालय अन्तर्गत डेफिनेसन मान्ने कि उद्योग विभाग अन्तर्गतको मान्ने कि तपाईँ नेपाल राष्ट्र ब्याङ्कको मान्ने कि ब्याङ्क तथा वित्तीय संस्थाले आफै तोकेको मान्ने कि अब राष्ट्र ब्याङ्कले चाहिँ यो तपाईँको भनौँ न अहिले गाउँ उसमा चाहिँ हुलाकी राजमार्ग र उसमा 3 करोडसम्मको कर्जा दियो भने त्यसलाई एसएमई मध्य पहाडीमा त्यो के अरे तपाईँको त्यसलाई 3 करोडलाई एसएमइज मान्ने कि डिप्राइभ सेक्टरमा गएकोलाई एसएमइज मान्ने कि 2 करोडसम्मको 3 करोडसम्मको लोनलाई भन्ने, 5 करोडसम्मकोलाई भन्ने, लोनको आधारमा भन्ने कि कारोबारको आधारमा भन्ने कि के को आधारमा भन्ने, त्यसलाई कसरी गर्ने, त्यसलाई
हजुर, मध्य पहाडीको कुरा आयो, त्यो डिफाइन नहुँदाखेरि मात्रै अहिलेसम्म त्यो सेक्टर प्रवेश गर्न नसके।
त्यो पनि एउटा मेजर कुरा। त्यसपछि कि उनीहरूको एकाउन्टिङहरू कसरी राख्ने, उनीहरूलाई चाहिँ त्यो जवाबदेहिता कसरी बनाउने, रिपोर्टिङ कसरी गर्ने, जस्तो तपाईँले पब्लिकको पैसा उठाउनुहुन्छ भने तपाईँको दायित्व के रहन्छ भने कतिपय ठाउँमा तपाईँले चाहिँ नि लिस्टेड कम्पनीले तपाईँले के गर्नुपर्छ, इन्फर्मेसन टाइमली दिनुपर्छ। त्यो पनि आफै कस्ट कन्ज्युमिङ छ, त्यसमा अडिटदेखि सबै कुराहरू हुन्छ। त्यसमा कतिपय कुराहरूमा हामी त्यो सबै प्रिपेयर गर्दै जाने। अब हुन त सेक्युरिटी बोर्डले एसएमइजमा सेक्टर पनि खोल्ने भनेर अगाडि बढिसकेको छ, अध्ययन पनि भयो, काम पनि अगाडि बढिसकेको हुनाले बिस्तारै त आउला होइन।
उहाँहरू अध्ययन त्यो
तर त्यसमा के हुन्छ भने सबै कुरा मिलेर अब हामी सबै एकदम फाइनल हुन्छ, त्यसपछि यसलाई चाहिँ बजारमा ल्याउँछौँ भन्ने एउटा किसिमको कुरा हो। अर्को चाहिँ होइन, हामी बिस्तारै गर्दै जान्छौँ, यसलाई ट्रायल गर्दै जान्छौँ, यसलाई सुधार पनि गर्दै जान्छौँ भन्ने कुरा हो। तर हामी कहाँ चाहिँ के भने अलिकति यो भनौँ न सूचना प्रवाह अलिकति सही ढङ्गले नहुने, लगानीकर्ता पनि त्यतिको सजग नहुने, त्यतिको ज्ञान नभएको हुनाले हामी कहाँ चाहिँ अलिकति कुरेर सबै कुरा मिलाएर चाहिँ जाँदाखेरि जुन पब्लिकले लगानी गर्छ नि त्यो लगानी चाहिँ अलिकति सुरक्षित होस्, त्यो भावना हुनुपर्छ। त्यो चाहिँ अलिकति हाम्रो
कति समय लाग्ला सर यो एसएमइजले चाहिँ अब हाम्रो सेयर बजारमा प्रवेश गर्नु?
अब यसमा यस्तो छ, तपाईँको कतिपय कानुनी प्रक्रियाहरू संशोधन गर्नुपर्नेदेखि लिएर त्यसलाई कसरी कारोबार गरौँ, हुन त कारोबारमा पनि ब्लकको आधारमा कारोबार गर्ने भनेको छ, त्यसमा अरू जस्तो तपाईँले एक सेयर दुई सेयर होइन ब्लक सेयर कारोबार गर्ने भन्ने त्यो विभिन्न किसिमको मेकानिजमहरू चाहिँ ल्याइएको छ होइन।
ए
तपाईँले चाहिँ त्यो एक्जिट र इन्ट्रीलाई पनि अलिकति त्यतिकै सहज पनि छैन होइन।
सहज।
यो सबै चिज हेर्दाखेरि त्यो हामीहरू त्यो मार्केटमा त्यत्तिको भनौँ न हिसाबले जानको लागि लगानीकर्तालाई पहिला प्रिपेयर गराउनु पर्यो, एजुकेट गर्नु पर्यो। अनि त्यो तपाईँको एसएमइजहरू जसले चाहिँ मार्केटमा जान्छ उनीहरू पनि तयार हुनु पर्यो होइन। मार्केट भन्दा जस्तो अहिले हामी कहाँ सबै
इन्डियामा त 2012 देखि नै सुरु भइसक्यो भन्ने
यस्तो छ, उहाँ त्यहाँ त तपाईँको अकाउन्टिङ स्ट्यान्डर्डदेखि सबै कुराहरू एकदमै राम्रो छ। नेपालमा भर्खरै कतिपय चिज भर्खरै इम्प्लिमेन्ट हुँदैछ, कतिपय चिजहरू हामी कहाँ जस्तो हेर्नुहुन्छ भने करिब करिब 12 लाख चाहिँ नि हाम्रो दर्ता भएका दर्ता नभएका चाहिँ फर्महरू छन्।
फर्महरू
हामी कहाँ अडिट गर्नको लागि जम्मा 3, 7, 6, 7 रजिस्टर अडिटर र सबै गर्दा 6-7 हजार पनि मान्छे छैन। एउटाले गर्ने सबैलाई भाग लगायो भने पनि अडिट गर्न नसक्ने अवस्था छ। भने त्यो हामी कहाँ अडिटिङ म्यान पावर छैन, टेक्निकल म्यान पावर छैन। सबै तपाईँले हेर्दाखेरि अस्ति एउटा ठाउँमा मलाई के भने अब नेपालले 28,000 मेगावाट बिजुली उत्पादन गर्ने हाम्रो लक्ष्य छ भने मैले उसलाई एउटा ठाउँमा प्रश्न के गरेँ भने हामीलाई कतिवटा डक्टर चाहिन्छ त भनेर सोधेँ मैले।
हो भने
28,000 मेगावाट बिजुली उत्पादन गर्न कतिवटा डक्टर चाहिन्छ भने अनि मान्छे मसँग तपाईँले के कुरा डक्टर चाहिन्छ र भनेर। जहाँनिर मान्छे र मेसिन र जमिनमा काम हुन्छ, सुरुङ बनाउनु पर्ने हुन्छ, यो हुन्छ दुर्घटना हुनसक्छ, बिराम हुनसक्छ।
त्यहाँ बिरामी होला नि, दुर्घटना होला नि,
त्यो ठाउँमा डक्टर चाहिँ तपाईँले कतिवटा प्रोजेक्ट बनाउने, 28,000 मेगावाट बनाउँदा तपाईँले कुन साइजको कतिवटा प्रोजेक्ट बनाउनुहुन्छ, कुन ठाउँमा बनाउनुहुन्छ, त्यसमा रोड चाहियो, यो चाहियो, सबै चिज चाहियो।
छन् कि छैन?
त्यसमा डक्टर, नर्स यो कतिवटा हामीले व्यवस्थापन गरेको, ट्रक चलाउने कतिजना व्यवस्थापन, डोजर चलाउने, लोडर चलाउने, हेभी इक्विपमेन्ट चलाउने कति मान्छे चाहिन्छ। यो सबै त हामीले त किनभने एउटा तपाईँको परियोजना परिकल्पना राम्रो हो, हामी किन 40,000 मेगावाटै बिजुली बनाउनुपर्छ? म त भन्छु 40,000 बनाउनुपर्छ। तर 40,000 बनाउनलाई कतिजना इन्जिनियर चाहिएला, डक्टर चाहिएला, नर्स चाहिएला, अकाउन्टेन्ट चाहिएला होइन, तपाईँको कतिवटा चाहिँ खुद्रा पसल चाहिएला, कतिवटा ट्रक चाहिएला। यो सबै त चाहिएन। हाम्रो इकोनोमी त त्यो सबैमा जोडिएको हुन्छ नि। सिमेन्ट फ्याक्ट्री कतिवटा चाहिएला, किन सिमेन्ट नभए भएन, माइनिङ कतिवटा बढाउनु पर्ला, सबै चिज हेर्दा त्यस कारण हामी कहाँ के हुन्छ भने कतिपय त्यो बन्दाखेरि हामी कहाँ नीति निर्माताले पनि के गर्छन्, एउटा चिज हेरेर बनाउँछन्। जस्तो ब्याङ्किङ सेक्टरमै अहिले व्यापार र ब्याङ्किङ छुट्याउने भनेर भन्यो, त्यो एउटा यसरी कि त्यो लगाम लागेको त्यसरी हेऱ्यो।
घोडाको जस्तो
मैले अघि भने डक्टर हाइड्रो पावर बनाउन डक्टर कतिवटा प्रश्न गर्दा कतिवटा डक्टर चाहिन्छ भनेर प्रश्न गर्दा मसँग हाँस्नुभयो धेरै मान्छेहरू। भनेको मतलब के भने हामी एकोहोरो सोच्ने होइन, हामी अलिक उदार भएर अलिक ठुलो सोच राख्यौँ भने स्टक मार्केट भनौँ अथवा जुनसुकै पनि हाम्रो ग्रोथ जानै पर्छ। हामीले काठमाडौँबाट बाहिर मेजर पपुलेसन काठमाडौँ, कन्जम्सन काठमाडौँमा हुन्छ, खाद्यान्न सबै यहीँ हुन्छ होइन। हामी यो ठाउँको पपुलेसनलाई बाहिर जानु पर्यो भने बाटो सही छैन। हामीले पूर्वाधारै पहिला विकास गर्नु पर्यो। बिजुली बनेको छ, हाई भोल्टेज हाइवेजहरू बनेको छैन होइन, के अरे 220 के अरे उसको चाहिँ केबिएको ट्रान्समिसन लाइनहरू सबै ठाउँमा बनेको, पावर इभ्याकुएसन प्रब्लम छ। यो सबै चिजहरू त पहिला त हामीले सबै पूर्वाधार विकास गर्नु पर्यो, त्यसमा निकै खर्च लाग्छ।
पूर्वाधार। सर अब अर्थतन्त्रलाई चलायमान बनाउने गरी हामीले बजेट ल्यायौँ भनेर सरकारले दाबी गरिराखेको छ। राष्ट्र ब्याङ्कले पनि मैले बजेटलाई नै सपोर्ट हुने गरी मौद्रिक नीति ल्याएँ भनेर पनि दाबी गरिरहेको छ।
के यो मौद्रिक नीति र बजेटले हाम्रो अर्थतन्त्रलाई चलायमान बनाउँछ त? बजारमा अहिले मेन समस्या भनेको डिमान्डको छ, त्यो डिमान्ड बढ्न सक्छ त यसले?
यस तपाईँ के छ भने पहिला तपाईँले कसरी हेर्नु पऱ्यो भने पब्लिकको हातमा पैसा नगइकन, पब्लिकलाई हातमा पैसा गएर त्यो पनि खर्च गर्ने क्षमता अभिवृद्धि नगरिकन तपाईँले चाहिँ यो ग्रोथ बढाउन के डिमान्ड बढाउन सक्नु हुँदैन।
हजुर,
बाहिरतिर हेर्नुहुन्छ भने के छ भने तपाईँले अब हामी उपभोक्ता कर्जा छ नि, कतिपय ठाउँमा उपभोक्ता दुई किसिमले कर्जा लिन्छ साधारणतया हेर्दाखेरि, एउटा चाहिँ व्यापार व्यवसाय गर्न, एउटा उपभोग गर्न। जस्तो मैले पनि कर्जा लिएको छु, मैले कर्जा के को लागि व्यापार गर्न लिएको होइन, एक दुईवटा ठाउँमा मैले क्यापिटलमा इन्भेस्टमेन्ट गरेँ होला, एक दुईवटा ठाउँमा म प्रमोटर भएर काम गरेँ होला, तर मैले चाहिँ प्रवर्धक भएर त्यही प्रोजेक्ट बनाउनु चाहिँ म जान्न, म त्यो एउटा सानो पार्ट मात्रै गर्न सक्छु, त्यसमा मैले चाहिँ पूर्ण रूपले चाहिँ म काम गर्न सक्दिनँ। तर त्यही भएर के भन्छ उपभोगको लागि कर्जा लिने, म जस्ता र मभन्दा अरू सबै व्यक्तिले उपभोगको लागि कर्जा लिन्छ। उपभोगको कर्जा चाहिँ किन लिइन्छ भन्दा मसँग आज आम्दानी छैन, म 10 वर्षसम्म आम्दानी मेरो यो हिसाबले हुन्छ, मैले आज त्यो पैसा 10 वर्षको आम्दानी आजै पाएँ भने म बिस्तारै तिर्दै जान्छु 10 वर्ष लगाएर, अनि मलाई चाहिँ आज म कुनै उपभोगको घर बनाउँछु, गाडी किन्छु अथवा चाहिँ विभिन्न कुराहरू गर्छु भन्ने हुन्छ। अब हामी कहाँ उपभोगको कर्जालाई निरुत्साह गर्ने,
हाम्रो यहाँ त फेरि सबैले त्यो उपभोग कर्जा पनि त लिँदैन नि सर। ब्याङ्कको कर्जा भनेपछि नि डराउने मान्छेको सङ्ख्या धेरै छ।
त्यो त त्यो छुट्टै कुरा हो, त्यो फेरि अलग कुरा हो होइन। तर उपभोगको कर्जा जबसम्म तपाईँ बढाउनु हुँदैन नि तबसम्म पब्लिकको हातमा पैसा जाँदैन। उसलाई त 10 वर्ष लाग्छ नि त्यो, जस्तो एउटा घर बनाउनु पर्यो भने उसलाई 10 वर्ष कुर्छ, फेरि 10 वर्षपछि पनि पुग्दैन पैसा, त उसले कर्जा लिनु पर्ला, जम्मा हुँदैन किनभने दायित्व बढ्दै जान्छ, सबै आउँछ। त्यसो हाम्रो उपभोगलाई हुने कर्जाको लागि पनि स्ट्रक्चर पनि राम्रो छैन। जस्तो हामी होम लोनकै कुरा गऱ्यौँ अथवा चाहिँ गाडी लोनकै कुरा गऱ्यौँ, जस्तो तपाईँले मान्नु आज कुनै कर्जा लिनुभयो, होम लोन लिनुभयो, यदि मान्नु त्यो व्यक्ति भर्खरै बिहा गरेको छ भने उसको आजको आम्दानी र खर्चको हिसाब एउटा हुन्छ, बालबच्चा भएपछि उसको अर्को होला, बालबच्चा स्कुल जान थालेपछि अर्को होला।
हजुर, अर्को हुन्छ, अर्को हुन्छ।
तर हामीले यहाँ इएमआई एकचोटि फिक्स गरेको छ भने त्यसलाई हामी चलाउन दिँदैनौँ। त्यो चलायो भने के त्यसलाई चाहिँ के भन्छौँ भने यो पुनर्तालिकीकरण गर्यो, यो खराब कर्जा छ र चाहिँ 12.5% प्रोभिजन गर्नुपर्छ। तर बाध्यात्मक के भने उसले त मेरो आम्दानी हुँदै जान्छ र उपभोग गर्दै जान्छ भनेर, त्यस कारण हामीले के यस्तो पनि प्रडक्टहरू, स्ट्रक्चर प्रडक्टहरू बनाउनु पर्यो, अनि उपभोक्ताको उपभोग बढ्छ। उपभोक्तालाई सहजीकरण गर्ने भन्दा पनि के हेरेको छ, नियम कन्ट्रोल गर्ने। मैले भने हामी
अहिलेको मौद्रिक नीतिले त घर कर्जालाई चाहिँ सहज बनाएको छ त, अलिकति पुर्याएको छ र 2 करोडलाई 3 करोडसम्म पुर्याएको छ।
त्यहाँ 60% 80% पुऱ्यायो। अझ पनि मैले त अझ के भनेको थिएँ, तपाईँले घर निर्माणलाई दिनुभयो, जस्तो तपाईँको घर बनाइसक्नु भएको छ, तपाईँलाई कर्जा चाहियो भने त्यो होम इक्विटी लोन पनि दिनु पऱ्यो भने तपाईँले के, तपाईँले पुँजी थियो लगानी गर्नुभयो, अब म अर्को ठाउँमा लगानी गर्छु, अर्को उपभोग गर्छु, मेरो घर त बन्यो, सम्पत्ति मसँग छ, त्यो सम्पत्तिलाई मैले चाहिँ उपभोग गर्न सक्छु, तरलमा कन्भर्ट गरेर म उपभोग गर्न सक्छु, विभिन्न कुरामा उपभोग गर्नु होला। त्यो चिज गर्नलाई इक्विटी फाइनेन्सिङ गरिदिनु पऱ्यो। हामीले भनिरहेको थियो खालि त्यो लोन टु भ्यालु हामी केमा जान्छौँ भने कन्ट्रोल
आम मान्छेले त योभन्दा बढी कुरा चाहिँ सरकारले पुँजीगत खर्च गर्नु पऱ्यो, त्यसरी बढी पैसा आउँछ भन्छ। योबाट आउँछ, त्योबाट आउँछ, कहाँबाट आउँछ
यस्तो छ होइन, यस्तो हुन्छ तपाईँको सरकारले पुँजीगत खर्च गर्ने भनेको 200-300 अरब रुपियाँको बजेट हो, 300 अरब रुपियाँ।
मात्रै
हाम्रो इकोनोमी करिब करिब भन्नु 3 खरब भयो, हाम्रो इकोनोमी चाहिँ 60 खरबको छ। अनि प्राइभेट सेक्टरको चाहिँ करिब करिब 80-90%को लगभग 80%को हाराहारीमा छ।
पर्सेन्ट छ।
प्राइभेट सेक्टरले अब जब प्राइभेट सेक्टर 80% छ अनि सरकारको 3 खरबलाई चाहिँ हामी गाली गर्छौँ। प्राइभेट सेक्टरले चाहिँ नि के अरे इन्भेस्टमेन्ट गर्ने, प्राइभेट सेक्टरको चाहिँ यो हामी उपभोग गर्ने बढेन भने सरकारको मात्रै उपभोग हेरेर त भएन नि।
हजुर
त्यस कारण सरकारको उपभोग एउटा माने राख्छ, तर प्राइभेट सेक्टरको उपभोग पनि अति नै ठुलो कुरा हो।
हजुर हजुर
प्राइभेट सेक्टरलाई पनि ग्रोथ गराउनु पऱ्यो। प्राइभेट सेक्टरमा तपाईँले चाहे इन्डिभिजुअल घरको होस्, एउटा हाउसवाइफको कुरा होस्, अथवा चाहिँ ठुलो इन्डस्ट्रियल्सको कुरा होस्, खानु त सबैलाई पर्छ, चाहे प्रधानमन्त्री होस्, चाहे चाहिँ राष्ट्रपति होस्, चाहे चाहिँ पार्लियामेन्टमा बस्ने र हल्ला गर्ने व्यक्तिहरू हुन्,
पर्छ। भनेपछि अर्थतन्त्र चलायमान बनाउन उपभोग कर्जाको भूमिका चाहिँ बढिरहन्छ।
बढी हुन्छ। अहिले पनि हामी कहाँ उपभोग कर्जा चाहिँ अरू विकसित मुलुकको दाँजोमा हेर्ने पनि निकै कम छ, किन उपभोगको कर्जालाई निरुत्साह गरेको छौँ, नेगेटिभ लिएको छौँ। कतिपय ठाउँ उपभोगको कर्जा अनप्रोडक्टिभ भन्छौँ, अनप्रोडक्टिभ हो, उपभोग कर्जा अनप्रोडक्टिभ हुन्छ कतिपय सेक्टरमा गएको कर्जाहरू, तर त्यसले प्रोडक्टिभ बनाउन सक्छ।
इन्डाइरेक्टली रूपमा चाहिँ प्रोडक्टिभिटी बढाइरहन्छ।
प्रोडक्टिभ बनाउनु, जस्तो तपाईँले एउटा बच्चालाई पढाउनु पठाउनु हो, पढाउनु भयो, साधारणतया हेर्दा अनप्रोडक्टिभ, तपाईँले तर बच्चाको त प्रोडक्टिभ भएर उसले त ग्रोथ गर्दैछ नि, उसको त स्किल डेभलप हुँदैछ नि, होइन? तपाईँले घर बनाउनु भयो, घरलाई यसो हेर्दा घरै बनायो उपभोग गर्यो भने घर बनाउँदा सबै चिज तपाईँले 5 जना 10 जना मान्छे इम्प्लोइ हुन्छ, एक्टिभिटी हुन्छ।
त्यहाँ त सिमेन्ट डल्लेदेखि
त्यो इकोनोमिक एक्टिभिटी नै पैसाले एकको हातबाट, एकजनाको हातबाट अर्को हातमा दान दक्षिणा बाहेक भनेर होइन कि श्रम र सेवा अथवा वस्तु खरिद बिक्रीमा यदि तपाईँले एक व्यक्तिको हातबाट अर्को व्यक्तिको हातमा पैसा चलायमान हुन्छ, घुम्छ भने इकोनोमिक एक्टिभिटी बढ्छ। अब त्यो गर्नको लागि के हुनु पर्यो भने आम जनमानसको, आम जनताको चाहिँ माग अभिवृद्धि हुनु पर्यो। त्यो माग अभिवृद्धि हुन उसको हातमा पैसा हुनु पर्यो।
हुनु पर्यो,
त्यो पैसा कसरी पठाउने? अब इन्डियाले के गर्यो यसपालि आयकर दरमा तपाईँको निकै कम गरिदियो। अहिले तपाईँले इक्जाम्पल हेर्नुहुन्छ भने तपाईँ एउटा इम्प्लोइ कर्मचारी, तपाईँले आम्दानी गरेको, कर्मचारीले आम्दानी गरेको पैसामा 39% ट्याक्स तिर्नुपर्छ।
पर्छ।
इन्डस्ट्रीले गरेकोमा 20% तिरे पुग्छ, ब्याङ्कले गरेकोमा 30% तिरे पुग्छ।
20
एउटा व्यक्ति जसले उसले काम गरेको छ, उसले 100 रुपियाँ कमाउँदाखेरि 39 रुपियाँ सरकारलाई डाइरेक्ट दिन्छ अनि 13 रुपियाँ भ्याटमा दिन्छ।
39।
52 रुपियाँ त उसले के गर्छ भने सरकारलाई दिन्छ, अनि अरू पैसा त उसले उपभोग गर्ने कहाँ त? त्यही भएर इन्डियामा के गर्यो भने त्यो 52 रुपियाँलाई घटाएर, पहिला इन्डियामा चाहिँ भएको जति अमाउन्ट थियो त्यसलाई घटाएर निकै कम गरिदियो अनि पब्लिकको हातमा चाहिँ निकै ठुलो पैसा गयो।
हजुर
त्यो पैसा फेरि के खर्च भयो, भ्याट आयो, त्यहाँ जिएसटी आयो, यो आयो।
भयो
अर्को एउटा हामीले सरकारले के छोड्नुपर्छ, एउटा कर छोड्ने, अर्को करबाट पक्रिने। अब हामी कहाँ
भनेपछि सरकारले गफ गरे जस्तो व्यवस्था नगर्दाखेरि गफ गरे जस्तो अर्थतन्त्र चलायमान हुने देखिँदैन।
समस्या छ, पब्लिकको हातमा पैसा नगइकन, पब्लिकको हातमा पैसा नपुगिकन तपाईँले उपभोग बढाउँछु भन्ने, उपभोग कर्जालाई चाहिँ तपाईँ निरुत्साह गर्ने, अनि उत्पादन भएन भन्ने, इन्डस्ट्रीहरू चाहिँ 40%मा गएर चल्ने, उनीहरूले अनि इम्प्लोइमेन्ट दिन नसक्ने, डिस्ट्रिब्युसन चक्र चाहिँ नहुने, त्यसपछि तपाईँको उधारो असुलीमा समस्या हुने, यो सबै चिज हेर्नुहुन्छ भने अनि इन्डस्ट्रियल एक्टिभिटी त बढ्नको लागि तपाईँले आम जनमानसले यदि उपभोग नगर्ने भने त के हुन्छ?
सर, अब बजेटले 6%को आर्थिक ग्रोथ भनेको छ र 5%को मुद्रास्फीति भनेको छ। हाम्रो जस्तो अर्थतन्त्रमा 6%को आर्थिक वृद्धिमा 5%को मुद्रास्फीतिमा यो मिल्ने कुरो हो, कसरी हेर्नु भएको छ यसलाई?
यस्तो छ, हामी कहाँ जस्तो कुन सेक्टरलाई लिड गराउने भन्ने कुरा। अब सेक्टर हाइड्रो पावर सेक्टरमा, हाइड्रो पावर सेक्टरको चाहिँ ग्रोथ राम्रो छ तर त्यसको कन्ट्रिब्युसन कम छ, होइन?
हजुर
हामी कहाँ जुनको ग्रोथ छ नि, जिडिपी ग्रोथमा हेर्नु भने अब एग्रिकल्चर सेक्टर सबैभन्दा ठुलो छ एग्रिकल्चर, त्यसको चाहिँ जिडिपी ग्रोथ एकदमै कम छ, 3%को हाराहारीमा छ।
हजुर
कन्स्ट्रक्सनले यसपालि 9%मा गएको छ, तर त्यसको जिडिपीमा अमाउन्ट वाइज कन्ट्रिब्युसन कम छ, होइन? यो सबै हिसाबले अब हामीले कुन सेक्टरलाई लिड गराएर जाने?
नै हाम्रो जस्तो विकासको लय समात्दै गरेको देशमा 6%को आर्थिक ग्रोथ गर्ने हो भने त मुद्रास्फीति 7% जानुपर्ने कि?
अनि यस्तो मुद्रास्फीतिमा हामी के त्यही भएर म तपाईँलाई के भन्छु नि, एउटा मोनिटरी पोलिसीले जुन कन्ट्रोल, इन्फ्लेसन कन्ट्रोल गर्ने अथवा चाहिँ हाम्रो ग्रोथलाई सपोर्ट गर्ने भने सरकारले ग्रोथ टार्गेट राख्यो, त्यो एउटा छ। सेन्ट्रल ब्याङ्कको मोनिटरी पोलिसीले चाहिँ इन्फ्लेसन कन्ट्रोल गर्ने कुरा गर्दाखेरि हाम्रो इन्फ्लेसन चाहिँ नि भारतको इन्फ्लेसनमा प्रत्यक्ष रूपले जोडिएको छ, होइन? यदि भारतको इन्फ्लेसन कम भयो भने हामी कहाँ इन्फ्लेसन कम रहन्छ। फर्चुनेटली भारतमा इन्फ्लेसन कम भइरहेको अवस्थामा अहिले चाहिँ इन्फ्लेसन मेन्टेन गर्न सकिन्छ यो बेलामा।
हजुर
ग्रोथको लागि तपाईँले भन्दा ग्रोथ जब हुन्छ नि, तपाईँले हेर्नुभयो भने त्यो भैँचालो आएपछिको अवस्थामा ग्रोथ पनि 8-9% भयो, ब्याजदर पनि 14% पुगेको थियो, कसैले झगडा गरेको थिएन, किनभने त्यो माग थियो।
भयो हो
यहाँ ग्रोथ हुनलाई इन्ट्रेस्ट रेट पनि माथि जान्छ, इन्फ्लेसन पनि माथि जान्छ तपाईँको, अनि सबै चिज माथि जान्छ। त्यो ग्रोथमा अब इन्फ्लेसन एकदमै कम हुने अनि ग्रोथ माथि जान, ग्रोथ हुनलाई त तपाईँ डिमान्ड क्रिएट, डिमान्ड सप्लाई साइडले लिड गरे हो कि डिमान्ड साइडले लिड गरे हो, सप्लाई साइडले लिड गरेर ग्रोथ हुन्छ कि अब डिमान्ड साइडले लिड गरेर ग्रोथ हुन्छ, त्यो सबै चिज हेरेर जाँदाखेरि तपाईँको साधारणतया हिसाबले ग्रोथ फेजमा इन्फ्लेसन ठुलो कुरा राख्दैन।
हो नि त।
यदि तपाईँ ठुलो ग्रोथमा जानुहुन्छ भने ब्याजदर पनि लाग्दैन त्यो, किनभने ब्याजदर पनि उपभोक्ताको हातमा ट्रान्सफर हुन्छ, उपभोक्ताको पनि आम्दानीको कुरा हुन्छ। फेरि उपभोक्ताको आम्दानी हुनु पऱ्यो, त्यसको लागि मास इम्प्लोइमेन्ट हुनु पऱ्यो, उसको हातमा पैसा आउनु पऱ्यो। त्यो गर्ने काम के हो भने सरकार र प्राइभेट सेक्टर दुइटै मिल्नु पऱ्यो। अब हामी कहाँ एकले अर्कोलाई दोष दिने छ, प्राइभेट सेक्टर चाहिँ जहिले पनि सरकारको यो हामीले नीति मागेका थियौँ भएन भन्ने छ, अनि सरकारको मान्छेले हामीले जे पनि दिइरहेको छौँ यो कहाँ भने आउँछ तपाईँहरूले काम गर्नु हुँदैन भनेको छ, होइन?
यो सबै एकले अर्कोलाई दोषारोपण गरेर हामी कन्ट्रोल रिजिममा बसिरहेछौँ, त्यो भएर समस्या भयो।
सर, अब अन्तिममा एक प्रश्न, आम मान्छेले यदि तपाईँलाई अर्थमन्त्रीको रूपमा देख्न चाहेपछि तपाईँ एक वर्षको लागि अर्थमन्त्री हुनुभयो भने त्यो एक वर्षको अवधिमा आम उपभोक्ताले महसुस गर्ने गरी के के व्यवस्थाहरू गर्नुहुन्छ अर्थतन्त्र सुधारका लागि?
मैले चाहिँ अब गर्नु पऱ्यो भने डाइरेक्ट ट्याक्सलाई धेरैसम्म कटौती गरेर इन्डाइरेक्ट ट्याक्सलाई चाहिँ अलिकति बढाउने हुन्छ। इन्डाइरेक्ट ट्याक्समा तिरेको त्यति भावना आउँदैन, डाइरेक्ट ट्याक्समा चाहिँ आउँछ। त्यसमा एक्टिभिटिज बेस्ड ट्याक्सेसनको बेसिसमा जाने गर्नुपर्छ। इन्कम बेस त गर्ने, इन्कम ट्याक्स पनि चाहिन्छ, तर तपाईँको के भने हाम्रो इकोनोमीलाई बाहिर ओपन गरिदिने, हामी कहाँ भएको जुन विदेशी लगानीकर्ता ल्याउनको लागि र विदेशमा लगानी लैजानको लागि जुन फुलफिल खुल्नलाई अप्ठ्यारो छ त्यो सबै खोलिदिने र हाम्रो मार्केटलाई अझ बढी ओपन गराउने र हाम्रोमा सकिन्छ भने इन्टरनेसनल एजेन्सिजहरू भनौँ न मल्टिनेसनल कम्पनीजहरूलाई नेपालमा ल्याउन प्रोत्साहन गर्ने, सबै छुट दिने। त्यहाँ हामीले के गर्नुपर्ने, उसलाई ट्याक्स छुट दिन्छौँ तर उसले इम्प्लोइमेन्ट जेनेरेट गर्ने शर्तमा उसले इम्प्लोइमेन्ट यति जेनेरेट गर्नुपर्छ, यति नेपालीलाई तिमीलाई राख्नै पर्छ र हाइली पेड हिसाबले राख्नुपर्छ, स्किल हामी दिने, यतातिर स्किल म्यान पावर बढाउने हुन त त्यो सबै चिज एक वर्ष भने तपाईँले भने जस्तो सकिँदैन। तर सोच के हुनु पऱ्यो भने हाम्रो इकोनोमी चाहिँ नि यदि अरू संसारका सबै इकोनोमीले सिङ्गापुर जस्तो सानो ठाउँले, हङकङमा सानो ठाउँले चाहिँ सबै सम्भव हुने, हाम्रो जस्तो यत्रो ठुलो कन्ट्री, यत्रो म्यान पावर भएको कन्ट्री, अनि हामी वातावरण पनि यति राम्रो, यदि वेदर यति राम्रो भएको कन्ट्रीमा नहुने भने त सम्भवै छैन। खालि सोच परिवर्तन गर्नु पऱ्यो। यहाँनिर के भने तपाईँले सबै लगानीकर्तालाई उत्साहित गराउनु पऱ्यो, उपभोक्तालाई एकदमै त्यसबाट चाहिँ बेनिफिट दिन सक्नु पऱ्यो। करको कुरा के छ भने तपाईँले यदि ग्रोथ गर्नु भने कर त्यसै बढ्छ। त्यहाँ हामी कहाँ चाहिँ कर प्रशासनभन्दा पनि लगानीकर्ताको सहजीकरण त्यसमा फोकस गर्ने हो भने मेरो विचारमा हामीले निकै ठुलो छलाङ मार्न सक्छौँ।
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद छ मलाई पनि बोलाएर कुराहरू।
द नेपाली पैसा इस्युजमा आज हामीले देशको अर्थतन्त्र र पुँजी बजारका विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो वित्तीय विश्लेषक अनलराज भट्टराई। नेपाली पैसा मिडियाले सुरु गरेको फरक किसिमको आर्थिक बहसमा अर्को हप्ता हामी फरक विषय र फरक वक्ताका साथ पुनः उपस्थित हुनेछौँ। नेपाली पैसा मिडिया हेर्दै गर्नुहोला। नमस्कार।